हेलो एभ्रिवान, स्वागत छ हाम्रो हुक्का गफको नयाँ एपिसोडमा र हामीसँग हुनुहुन्छ
Bholaraj Sapkota. So sir, welcome to Hukka Gaf sir.
Thank you, thank you.
केमा व्यस्त हुनुहुन्छ सर आजभोलि?
म आजकल सिनेमातिरै व्यस्त छु।
कहाँदेखि जाउँ त हामी? सुरुदेखि जाउँ सर, तपाईँको सानो संसारदेखि। कस्तो थियो सर फर्स्ट क्यामेरामा कैद हुँदाखेरि?
सिनेमा सानो संसार होइन, मेरो त्यो सुरु होइन,
हजुर, होइन सिनेमाको चाहिँ।
सिनेमाको सुरु चाहिँ त्यो हो।
हजुर हजुर।
तर क्यामेरासँग चाहिँ जस्तो म हेटौँडामा हुँदै म 7-8 पढ्दैदेखि सुरु भएको हो।
हजुर हजुर।
त्यहाँ हुने त्यो सानसानो विज्ञापन भयो त्यति बेला, अनि त्यसपछि डकु ड्रामाहरू हुन्थ्यो, त्यहीँबाट हो।
ए हजुर हजुर।
सानो संसार सिनेमाको हिसाबले चाहिँ मेरो पहिलो सिनेमा हो, त्यो पनि एक सिन छ त्यसको लागि।
हजुर हजुर। ओके हजुर हजुर।
जे होस्, साथीभाइहरूले भन्नुभयो त्यति बेला चाहिँ खासमा विशेष गरी हामी नाटकमा रमाइरहेको नाटकको स्टुडेन्टहरू थियौँ।
हजुर हजुर।
सिनेमा खेल्न खासै मन पर्दैन थियो र पनि साथीहरूले भनेर खेलियो, खास त्यहाँबाट सुरु भयो भनौँ न।
त्यही त्यही। जसै तपाईँलाई कहिले चाहिँ ऊ भयो कि म जस आर्टिस्ट नै बन्छु, कलाकारै बन्छु भनेर?
त्यो त म काठमाडौँ आउनु अगाडिदेखि नै त्यही सपना सजाएर आएको मैले चाहिँ खास।
ए हजुर हजुर।
मैले चाहिँ किनभने पहिला हेटौँडामा हुँदा भनौँ न 7 कक्षा पढ्दादेखि नै धेरै नाटकहरू, सडक नाटकहरू गरियो। अनि गरिसकेपछि त्यति बेला काठमाडौँ आएर पनि टेलिभिजनहरूमा देखिने पात्रहरूलाई भेटेर उहाँहरूसँग खेलेर अब चाहिँ म मेरो पेसै बनाउनुपर्छ भनेरै काठमाडौँ छिरेको हो।
हजुर हजुर।
लगभग भगवान्ले त्यही दियो भनौँ न।
त्यही त्यही। तपाईँ कति 7 क्लासमा कि कति क्लासमा हुँदाखेरि एकचोटि के सिरियलको लागि यता आउनुभएको थियो भन्ने थियो नि, के थियो खास त्यो चाहिँ?
ए त्यो 7मा होइन, त्यो खास 8मा हो। 8मा त्यो ट्वाक्क टुक्क भन्ने, त्यो त्यति बेला नारायण त्रिपाठी खेल्ने, दिनेश डिसीले डाइरेक्सन गर्ने ट्वाक्क टुक्क भन्ने खुब फेमस थियो।
ए हजुर हजुर। हजुर हजुर हजुर।
अनि पहिला पहिला, अहिले त हुँदैन, पहिला पहिला बर्खे बिदा भन्ने हुन्थ्यो, असार साउन पुरै बिदा हुन्थ्यो। अनि त्यो बेलामा चाहिँ भेटेर ट्वाक्क टुक्क खेल्नु पऱ्यो भनेर काठमाडौँ आएको थिएँ। पछि पढाइ पनि चाहिन्छ भन्ने कुरा थाहा भएपछि म फर्केर गएँ, पढ्नतिर लागेँ।
हजुर। भने त्यो बेला सेलेक्ट गर्नु भएन कि कस्तो के?
होइन, सिलेक्ट नगर्नु भएको होइन, उहाँहरूले के भन्नुभयो भने भर्खर 8मा पढ्दैछौ अनि कमसेकम एसएलसी सिद्धाएर आयो भने भन्ने कुरा गर्नुभयो।
ए हजुर हजुर।
त्यसपछि म हेटौँडा गएरै नाटकहरू निरन्तर पढाइ सँगसँगै नाटक, सडक नाटकहरू गर्न थालेँ। अनि एसएलसी दिइसकेपछि म मकवानपुर कलेजमा पढ्दै थिएँ। अनि पढ्दा पढ्दै गौतम नर्सरी मलाई याद छ, त्यहाँ जाँदाखेरि गोर्खापत्रमा त्यो हरिशरण गौतमको थियो। अनि त्यहाँ जाँदाखेरि चाहिँ यो नाचघरमा एक वर्षको एक्टिङको वर्कसप खुलेको छ भन्ने कुरा थाहा पाएपछि यहाँ एक्टिङ सिक्न आइयो।
ए हजुर हजुर।
त्यसपछि यताको यता गइयो।
जसै हजुरको बर्फीको कुरा पनि जोडिहालौँ, हजुर भनेपछि बर्फी त अभियसली जोडिन्छ नै। कसरी जोडिनु भयो, के थियो खास त्यसको चाहिँ?
बर्फीको बेलामा चाहिँ खास म नाटकै गरिरहेको थिएँ, गुरुकुलमा नाटकै गरिरहेको थिएँ।
हजुर
अनि त्यहाँ साथीहरू, सिनेमाका साथीहरू नाटक हेर्न आइरहनुहुन्थ्यो। अनि त्यही क्रममा चाहिँ एकजना साथी प्रशान्त रसाइली भन्ने साथीले चाहिँ कोलकातामा अडिसन खुलेको छ एउटा चलचित्रको लागि, फिल्मको नाम पनि भन्नुभएको थिएन, को को कलाकार पनि भन्नुभएको थिएन, डिरेक्टर पनि भन्नुभएको थिएन।
हजुर हजुर। ए हजुर
अनि कलकत्ता जानु भनेर सबै साथीहरूलाई भन्नुभयो। मैले अडिसन भन्ने चिज दिँदै नदिएको, के हुँदो रहेछ त अडिसन, एकचोटि बुझ्नु पऱ्यो भनेर म चाहिँ अडिसन दिन गएँ।
हजुर हजुर।
अनि पहिलो अडिसन दिएर फेरि नेपाल फर्केँ।
हजुर।
सेकेन्ड अडिसनको लागि मुम्बई गएँ। त्यसपछि छानेर अनि त्यो चलचित्रमा काम गर्ने अवसर पाएँ।
जस तपाईँ पनि त्यो मुम्बईको लाइनमै बस्नुभयो हजुर पनि अडिसनको लागि?
बसियो भने नाम चाहिँ लेखेर आइयो भनौँ न, ए एउटा फिल्म खेलेको छ भन्ने चाहिँ भयो।
हजुर हजुर। हजुर हजुर।
त्यही हो।
त्यसपछि यता आउनु भएर कतिको इफेक्ट पार्यो त त्यसले रोलले?
त्यो चलचित्रले मलाई साँच्चै भन्ने हो भने म थिएटरमा लागिरहेको थिएँ, केही मान्छेहरूले चिन्थे, तर त्यो बर्फी चलचित्र खेलेपछि जनमानसमा चिनाउने काम चाहिँ त्यसले गर्यो। धेरै मान्छेहरूले चाहिँ ए त्यो बर्फीमा खेलेको हाम्रै नेपाली हो भन्ने कुराले चाहिँ त्यति बेला मिडियाहरूले पनि राम्रो सपोर्ट गर्नुभएको थियो। जे होस् प्लसै गर्यो मलाई त्यसले।
त्यसपछि धेरै फिल्महरू पाइरहनु भएको छ तपाईँले?
होइन, त्यो बिचमा फेरि अर्को कुरा छ, त्यो फिल्मको कारणले मैले फिल्म पाइनँ यहाँ।
ए।
फिल्म पाइनँ?
पाइनँ 3 वर्ष जति। किन फिल्म पाइनँ भनेदेखि म नाटक गरिरहेको थिएँ, नाटक त गरि नै रहेको थिएँ। बिचमा किन पाइनँ भने मान्छेलाई के भयो भनेदेखि मान्छेको अपेक्षा के भयो भने यो हिन्दी फिल्म खेलेर आएको होइन, त्यो पनि 150 करोड कमाएको फिल्म होइन, अनि यसले त पैसा ज्यादा भन्दो हो अथवा
ए हजुर हजुर। हजुर हजुर।
ए।
हाम्रो स्क्रिप्ट मन नपराउँदो होदेखि लिएर अनि के के मान्छेलाई उनीहरूले मेकरहरूले सोद्धा पनि के के मान्छेले फेरि त्यो नेगेटिभ कुरा गरिदिएर पनि मान्छे मसँग आउने आँट गरेनन्
ए हजुर हजुर।
ए।
होइन। किन हो भने मान्छेले मलाई भेटेपछि नै मेरो कुरा थाहा हुन्छ,
हजुर।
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 मलाई नभेटेर अब चोकमा गएर सोधिसकेपछि त अनि अर्को मान्छेले जसरी मलाई मूल्याङ्कन गर्छ उनीहरूले त्यसरी मूल्याङ्कन गरेर राखे। पछि मुम्बईमा पनि हुनुहुन्थ्यो अपिल विष्ट भन्ने साथीले एउटा मुभी बनाउँदै हुनुहुन्थ्यो, अनि त्यो फिल्ममा पनि उहाँहरूको त्यस्तै चलिरहेको रहेछ, सानो रोल छ भोलाले गर्छै गर्दैन, मैले उहाँ मुम्बईमा सुटिङ हेरेर आएको, रणवीरसँग गर्दै थियो, मलाई भेटाइदिए नि थियो, पक्कै मेरो फिल्म गर्दैन भन्दिनँ भनेर बसिरहनु भएको रहेछ।
हजुर। ए हजुर हजुर।
अनि एकजना साथीले अनि सरले चाहिँ द्याट एकचोटि भनेर हेर, गरे गर्छ नगरे गर्दैन भनिसकेपछि मलाई त्यो कुरो पहिल्यै थाहा थियो। अनि ड्राइभिङ सिक्न पर्ने रहेछ त्यसको लागि, अनि यस्तो यस्तो छ, सानो रोल छ, गर्छौ त भन्यो, गर्छु तर ड्राइभिङ सिक्नुपर्छ भने ल भनिसकेपछि त्यो सिनेमा गर्न थालिसकेपछि चाहिँ अनि मान्छेलाई के भयो भने ए यसले नेपाली फिल्म पनि गर्छ भनेपछि बिस्तारै बिस्तारै अफर आउन थाल्यो।
ए हजुर हजुर।
ए।
त्यही त्यही।
अनि बर्फी फिल्म पछि तपाईँले बलिउडमा नेक्स्ट फिल्म गर्ने सोच आएन तपाईँको?
सोच आएको होइन, सोच आएर मात्रै नहुने रहेछ, किनभने सिधा कुरा प्रष्ट विचार गर्नु पर्दाखेरि त्यहाँ बसेर सङ्घर्ष गर्नलाई पनि, किनभने म बिहे भइसकेको मान्छे थिएँ, मसँग जिम्मेवारी थियो,
ए हजुर हजुर।
हजुर।
अनि श्रीमती यता म उता, अथवा मैले उता आएर कमाएर भनौँ न हुन्छ नि त, एउटा बिहे गरिसकेपछि त जिम्मेवारी त काँधमा हुन्छ नि त, त्यो त
त्यही त्यही।
हजुर हजुर।
ल माइत जा म पाल्न सक्दिनँ भन्ने कुरा त हुँदैन होला नि त।
हजुर हजुर।
हजुर हजुर।
अनि त्यस्तो त्यस्तो कुराले गर्दाखेरि मलाई अलि त्यहाँ बस्नुभन्दा यता पनि काम पाइरहेको थिएँ, त्यसपछि म यतै काम पाउँछु। भला 2-3 वर्ष मैले सिनेमा पाएको थिइनँ, तर थिएटरतिर फिल्मको वर्कसपदेखि लिएर अरू वर्कसपहरू गराइरहेको थिएँ, किनभने मलाई मेरो जीविकोपार्जन गर्नलाई चाहिँ कठिनाइ थिएन। त्यो कारणले म त्यो सङ्घर्षमा बस्ने कि अब भन्न सकिन्न, त्यहाँ लक पनि लाग्न सक्थ्यो होला होइन, ब्याक टु ब्याक। तर मलाई के लाग्यो भने सबभन्दा ठुलो कुरो चाहिँ फ्यामिली हो जस्तो लाग्यो, अनि म यतै आएँ।
हजुर। ए, त्यही भएर त आउनुभयो। अनि तपाईँले नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ तपाईँले तपाईँको एक्टिभ पारिश्रमिक चाहिँ आफूले एक्टिङ गरेर जति पाउँछु कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब सोचे जति त पाइन्न होइन, सोचे जति चाहिँ गाह्रै छ।
हजुर।
यो फेरि दुई तिनवटा कुरा छ क्या, जस्तो लिड एक्टर र क्यारेक्टर एक्टर भन्ने पनि कुरा छ।
हजुर
हजुर।
जस्तो मलाई के लाग्छ भने मैले पनि लिड खेलेको छु, 5-6 वटा फिल्म चलेन होला, त्यो आफ्नो ठाउँमा छ,
हजुर हजुर। हजुर।
हजुर।
लिड त खेलेको छु। जस्तो लिड एक्टरलाई चाहिँ यति अर्कोलाई यति भन्ने कुरा छ, सबै अपेक्षाकृत नहोला, कसै कसैले भनौँ न पुरा गर्न नसकेर खेलिन होला, तर सकेसम्म मसँग आउने भइसकेपछि साथीहरूले विचार गरेरै आउनुहुन्छ, त्यही सहमतिमै गरिराखिएको छ।
ए।
मेन कुरा चाहिँ त्यो थाहा हुन्छ नि त, अब त हेरेर मेन कुरा त कामको कुरा त हो नि, अनि कामको मूल्याङ्कन गर्छन्, अनि यसलाई कति दिने बुझेर सोधेर आउँछन्, त्यही भएर अगाडि बढिराखिएको छ भनौँ न।
हजुर हजुर।
हजुर, यही एक्टिङ फिल्डमै लागिरहनु भएको छ कि अरू केही व्यवसाय पनि गरिरहनु भएको छ?
अर्को पनि गर्छु म, नाटक गर्छु, फिल्म
ए, के गर्नुहुन्छ?
ए
गर्छु, त्यो बाहेक मेरो केही पनि छैन, अहिलेसम्म गरेको छैन।
ए।
मैले अघि नै भने नि, म जति बेला चाहिँ हेटौडाबाट म यही क्षेत्रमा काम गर्छु भनेर आएँ, मैले बिचमा केहीमा पनि हात हालेको छैन, आजको दिनसम्म मैले यहीबाट भात खाइरहेको छु भनौँ न।
हजुर हजुर।
ए।
पुग्छ यसले नै?
त्यो दुईवटा कुरा छ।
पुग्ने नपुग्ने चाहिँ जस्तो मैले अघि नै पनि भनेको थिएँ, आफू जति सिम्पल हुन सक्यो त्यति भन्ने कुरा।
हजुर हजुर।
जस्तो मैले एउटा फिल्मबाट 5 लाख रुपियाँ कमाउँछु, 5 लाखको 5 लाख रुपियाँ देखाउनतिर उडाउनतिर लागेँ भने चाहिँ पुग्दैन, अथवा मैले जति कमाउँछु त्योभन्दा ठुलो सपना देख्न चाहेँ भने चाहिँ पुग्दैन, अथवा खर्च गर्न चाहेँ भने चाहिँ पुग्दैन। होइन, सिम्पल हिसाबले बाँचेर, राम्रै हिसाबले बाँचेर अरूलाई चाहिँ देखाउनका लागि होइन कि म मेरा लागि जिउँछु अथवा मेरो परिवार हामी सबै जिउनका लागि जिउँछौँ अथवा कामका लागि जिउँछौँ भने चाहिँ सहजै छ जस्तो लाग्छ मलाई।
ए हजुर हजुर। परिवारकै कुरा गर्दाखेरि हजुरको छोरी पनि एक्टिङ फिल्डमा लाइक बोक्सीको घरमा खेलेछ क्यारे होइन?
हजुर,
तपाईँले कतिको सपोर्ट दिइरहनु भएको छ आफ्नो छोरीहरूलाई?
मैले सपोर्ट नगरे भए त कहाँ यो बेलासम्म हुन्थ्यो होला र।
हजुर
तर एउटा कुरा के हुन्छ भने मेन कुरा चाहिँ बच्चाको चाहिँ मैले चाहिँ सुरुमै पनि खेलाउन चाहेको होइन खास,
हजुर
हजुर हजुर।
होइन, चाहेको होइन। अब यो के हुँदो रहेछ भने यो माहौल त्यस्तो हुँदो रहेछ क्या। अब मेरो घरमा आउने लगभग लगभग मेरो परिवार बाहेक अधिकांश मलाई भेट्न आउने साथीहरू यही फिल्डका होइन।
ए हजुर हजुर।
हजुर हजुर।
म साथीहरूको जमघटमा जाँदा पनि त्यही फिल्डको त्यही कुराकानी हुँदा हुँदै अब बच्चा पनि आकर्षित भयो भनौँ न, छोरी पनि आकर्षित भयो, उसलाई पनि एक्टिङ गर्न मन लाग्यो। त्यही उसले पनि बोक्सीको घरमा अडिसन दिएर अनि पास भएर, मैले अडिसन दिनु अगाडि मैले मेरो छोरी भनेर चिनाएकै थिइनँ।
हजुर। ए ए ए
जब
ए
ए।
अडिसनमा सिलेक्ट भएपछि मात्रै मैले चिनाएको, किनभने म पनि के चाहन्छु भने पावरले भन्दा नि कामले जाओस्, नभन्दै पछि फेरि उसको कामको एप्रिसिएट भयो
हजुर
हजुर हजुर।
सबैतिर भयो पनि।
हजुर।
अनि त्यो हिसाबले चाहिँ अब त्यो म पछिको हिसाबले चाहिँ म भन्न सक्दिनँ उसलाई के बन्न मन लाग्छ, किनभने अहिलेको दिनसम्म त एक्टिङै गर्छु, पढ्छु पनि, एक्टिङ गर्छु भन्दैछ। अनि यो भोलिको दिनमा भन्न सकिन्न, एससी पछि के थाहा।
हजुर हजुर। ए।
ए त्यो बेला एक्टिङ गरेको चाहिँ उसको आफ्नै इच्छाले गरेको?
त्यही त नि, त्यो फिल्म हेरेको छ भने देखिहालिन्छ नि, इच्छाले गरेको र जस्तो जबरजस्ती गरेको त्यो एक्टिङ फरक हुन्छ क्या।
अच्छा अच्छा।
एक्टिङ त राम्रो गरेछ।
जस्तो मेन कुरा के हो भने चाहे बच्चा होस् चाहे बुढा होस् जोसुकै होस्, चाहे नेपालको होस् चाहे हलिउड बलिउड जहाँको भए पनि मनबाट एक्टिङ गर्नु र देखाउनका लागि एक्टिङ गर्नु एकदम फरक कुरा, अथवा कसैका लागि एक्टिङ गरिदिनु त्यो फरक कुरा हो। जसले एक्टिङ गर्दाखेरि आफू खुसी हुन्छ अरू पनि खुसी हुन्छ।
हजुर हजुर।
हजुर।
एक्टिङ गर्दा आफू रमाउनु सकेन भने अरू पनि रमाउँदैन जस्तो लाग्छ मलाई, त्यो हो कुरा।
ए
जसै तपाईँ अब बर्फी गरेर आउनुभयो, उहाँहरूको गर्ने तरिका र यहाँको गर्ने तरिका चाहिँ के भिन्नता पाउनुभएछ तपाईँले?
अब मेन कुरा तरिका, सोच्ने तरिकाहरू त उयो हो हुन चाहिँ मेन कुरा बजेटको पनि कुरा आउँछ क्या। जस्तो हामीसँग गोजीमा कति पैसा छ हामी त्यही हिसाबले होटल छान्छौँ क्या, खाना जानु पऱ्यो भने पनि होइन।
ए हजुर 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 हजुर।
सिनेमा पनि त्यही हो। अब जस्तो उताको बजेटै अलि ठुलो बजेट हुन्छ, त्यही अनुसारको पारिश्रमिक पनि दिन्छन्, त्यही अनुसारको म्यानेजमेन्ट हुन्छ, सुविधाहरू पनि त्यही अनुसार हुन्छ, काम पनि त्यही अनुसार निकाल्छन्। अब हाम्रो त्यही छ। तर नेपालको बजेटको हिसाबले एउटा कुरा चाहिँ म के खुसी लाग्छ भने नेपालमा जुन बजेटले फिल्म बन्छ नि
हजुर हजुर।
हजुर।
र जुन गुणस्तरको बन्छ नि त्यो चाहिँ तारिफ योग्य नै छ
हजुर हजुर।
ए
होइन। अर्को कुरा भनेको नेपालमा हुन त त्यो पैसासँग जोडिएर पनि होला, पारिश्रमिकसँग जोडिएर पनि होला, इन्डियामा काम भनेपछि काम हो, पहिलो कुरा काम हो। त्यहाँ होला नातागोता त्यहाँ पनि चल्छ होला, तर नातागोता भइकन पनि त्यहाँ काम भएन भने धेरै उदाहरणहरू छन्, धेरै सेलिब्रेटीको छोराछोरीको कुरा पनि छ। जस्तो मैले यहीँबाट भन्नुपर्दा तुषार कपुर र रणवीर कपुरमा फरक छ
हजुर हजुर फरक छ।
हजुर
होइन। दुवै सेलिब्रेटीको छोरा, स्टारको छोरा त हुन् नि, तर त्यहाँ कामको मूल्याङ्कन मान्छेले गर्छ क्या होइन।
हजुर हजुर
अब हाम्रो यहाँ पनि होला बिस्तारै। मैले जोड्न खोजेको चाहिँ के हो भने हाम्रो यहाँ चाहिँ अलि प्रोफेसनल चाहिँ भइसकेका छैनौँ कि, कामलाई हेर्ने दृष्टिकोण अलि बढिसकेका छैन कि। जस्तो एउटा डिरेक्टरले एउटा अरू कलाकारले, जस्तो म यहाँको अवस्था के छ भने म एउटा चलचित्रमा साइन गरी गरी सकेसम्म अर्को गर्छु, केही गरी त्यो सिनेमा रोकियो भने अर्को सिनेमा गरिहाल्नु पर्ने अवस्था छ, किनभने बाँच्नु पऱ्यो नि त।
हजुर हजुर।
तर बलिउडमा एउटा सिनेमा गरेपछि 2-3 वर्ष नगरे पनि केही फरक पर्दैन नि त होइन।
हजुर हजुर
अनि अर्को दृष्टिकोण के हो भनेदेखि यहाँ इन्डियामा पनि नेपालमा पनि जहाँ पनि संसारमा कलाकार भनिसकेपछि अर्कै दृष्टिकोणले हेरिन्छ। यो भनेको चाहिँ अलि ठुलै मान्छे हो जस्तो, जहाँ पाए त्यहीँ गएर खाइदिन नि भएन होइन, जहाँ पाए त्यहीँ जस्तो बोल्दिन नि भएन, त्यसले असर गर्छ नि त।
हजुर, हजुर। हजुर, हजुर। त्यही।
त्यही किसिमको मेन्टेन गर्न त चोर्न भएन, ढाँट्न भएन, त्यो किसिमले काम त गर्नु पऱ्यो नि।
त्यही।
त्यो कामका लागि नि हतार गर्ने, त्यही कारणले बरु गुणस्तर बिग्रिन सक्छ जस्तो लाग्छ है मलाई चाहिँ।
त्यही, त्यही।
त्यही भएर नै लाइक बजेटकै कुराले गर्दा होला नेपालमा चलेको एक्टर एक्ट्रेसहरू हुनुहुन्छ, उहाँहरूको फिल्म नचल्नुको कारण पनि त्यही नै हो कि के हो?
अब म सबैको ग्यारेन्टी लिन सक्दिनँ। अब कहिलेकाहीँ मैले भनिनँ त्यो एउटा सिनेमा गर्नु छ भनेदेखि मैले त्यसका लागि तयारी कति गर्ने भन्ने कुरा मेन हुन्छ।
हजुर।
अन्तिम सत्य त पर्दामा जे आउँछ त्यही सत्य हो नि त।
हजुर।
ए मैले 2 दिन पनि टाइम पाइनँ भनेर त पाइएन नि त।
हजुर।
अब त्यो कारणले हडप धडपले पनि हुनसक्छ कहिलेकाहीँ। जस्तो यो हाम्रो नेपालमा चाहिँ एकले अर्कालाई दोष दिने चलन छ क्या, ए मैले त गर्न खोजेँ अब एक्टरहरूले गर्दैन भन्छ डिरेक्टर, अनि एक्टरहरू भन्छ मैले त इफोर्ट लगाएको नि, डिरेक्टरको सोचै छैन, त्यो यादै छैन, उसले गर भने पो गर भन्नेदेखि
हजुर, हजुर।
हजुर।
लिएर दुनियाँ हुन्छ नि। यो सब अन्तिममा चाहिँ एकअर्काको परिपूरक हो हुन चाहिँ।
हजुर।
त्यो हिसाबले दुवै मिलेर गऱ्यो भने सायद फ्लप हुने, जस्तो संसारभरि हुन्छ नि हिट फ्लपको कुरा चाहिँ
हजुर।
हजुर, हजुर, हजुर।
होइन, त्यो चाहिँ होइन। तर काम राम्रो देखिने कुरा त 5 वर्षपछि भयो हेर्दा पनि हामीलाई कति फिल्म जस्तो 20 वर्ष अगाडिको फिल्म पनि अहिले वाह कस्तो एक्टिङ अथवा कस्तो डिरेक्टरको काम कस्तो राम्रो भन्ने, अथवा सिनेमाको काम पनि कस्तो राम्रो भन्ने, डिओपीको काम कस्तो राम्रो भन्छौँ नि त, त्यो कुरा हो।
हजुर।
अब फ्लप हिटको चाहिँ कोही पनि संसारमा कसैले कसैको जिम्मा लिन सक्दैन जस्तो लाग्छ मलाई।
हामीले जुन पर्दा अगाडि देखिने त हामी सबैले हेर्छौँ नि, हजुरले त यो इन्डस्ट्रीमा 25 वर्ष भयो होला लगभग काम गर्नुभएको, हजुरको नजरमा चाहिँ पर्दा पछाडि चाहिँ कस्तो हुन्छ नेपाल फिल्म इन्डस्ट्री?
पर्दा पछाडिको धेरै घटनाहरू छन्, फरक फरक छन्। यो के हुँदो रहेछ भने जस्तो उद्देश्य के भन्ने कुरा, अहिले म भाइहरूसँग इन्टरभ्यू दिन आएँ,
हजुर।
हजुर।
म के उद्देश्यले आएँ भन्ने कुरा भर पर्छ क्या। तिमी कसैलाई भेट्न जाँदैछौ भने के उद्देश्यले गयौ भने जस्तै सिनेमा के उद्देश्यले बनायो, म सिनेमा राम्रो बनाउने उद्देश्यले बनाएँ भने अघि मैले भने जस्तो एक्टिङ गर्दाखेरि आफूलाई पनि मजा आउँछ, अर्कालाई पनि मजा आउँछ,
हजुर।
हजुर।
उसले राम्ररी गर्छ भनेको टिमले राम्ररी गर्छ। होइन म देखाउनु छ सिनेमा यो भनेर आयो भने त्यही हिसाबले बिग्रिन्छ। मेन कुरा चाहिँ यही हो, उसको उद्देश्य के छ। ए म चाहिँ एउटा फिल्ममा हिरोइनसँग रोमान्स गर्छु अनि विदेश जानुपर्छ भनेर आयो भने त्यो उसको चाहिँ त्यो सिनेमा नसकुन्जेलसम्म त्यो काम गर्ने भयो, अनि मेहनत पनि चाहिएन नि त उसलाई, अथवा बायोडाटा सर्टिफिकेट केही चाहिएको थियो होला,
हजुर, हजुर।
हजुर।
त्यही हिसाबले हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
ए
जस्तो अनि फिल्म छान्दाखेरि जस्तै तपाईँको क्यारेक्टर छान्नुहुन्छ कि कुन क्यारेक्टरमा गर भनेको छ भनेर छान्नुहुन्छ कि मुभीको ओभरअल स्टोरी नै हेर्नुहुन्छ तपाईँले चाहिँ?
दुईवटा हुन्छ, कुनै कुनै सिनेमामा चाहिँ क्यारेक्टरले पनि प्रभाव पार्छ, कुनै कुनै सिनेमामा चाहिँ त्यो स्टोरीले पनि प्रभाव पार्छ होइन।
उहुँ, उम्, उम्, उहुँ।
तर मेन उद्देश्य चाहिँ के हुन्छ भनेदेखि मेरो उपस्थितिले त्यहाँ फरक पर्छ भने खेल्छु, मेरो उपस्थितिले केही फरक पर्दैन, मेरो उपस्थिति नभए पनि भाइ गए पनि चल्छ भने त्यो चाहिँ खेल्दिनँ।
हजुर,
ए
कुरा चाहिँ त्यो हो।
हजुर, हजुर। जस्तै फिल्म फ्लप भयो तर एज अ क्यारेक्टर चाहिँ तपाईँलाई रुचायो भन्यो भने कस्तो हुन्छ, तपाईँलाई फिल हुन्छ त्यो टाइम चाहिँ?
त्यो खास गरी त्यो हुनु भनेको राम्रो कुरा चाहिँ होइन होइन, किनभने एउटा कलाकारलाई रुचाउँदाखेरि सबै सिनेमालाई रुचाउनु पर्ने हो।
उहुँ, उम्,
यति भन्दै गर्दाखेरि एउटा एक्टरले सबैको जिम्मा लिन पनि सक्दैन
उम्,
सक्दैन सक्दैन।
होइन। सबैले आफ्नो ठाउँबाट काम इमान्दारीपूर्वक गऱ्यो भने चाहिँ फिल्मै हिट हुन्छ होला जस्तो लाग्छ, अथवा फिल्मकै तारिफ हुन्छ होला जस्तो लाग्छ।
उहुँ, हजुर, हजुर।
जस्तो मैले खुलेर भन्नुपर्दा सौगात मल्लको सिनेमाहरू
उम्,
हजुर।
जति क्यारेक्टरहरू गर्यो, आजसम्म मान्छेले उसको क्यारेक्टरमा चाहिँ खोट लाउने ठाउँै देखाएको छैन,
हजुर,
हजुर।
किनभने त्यो क्यारेक्टरको तारिफ गरिरहेको छ, त्यो क्यारेक्टरको क्यारिकेचर गरिरहेको छ।
उम्, उम्,
हजुर।
तर सिनेमा फ्लप भयो भने चाहिँ त उसको मात्रै दोष होइन नि त, त्यो टिमले बुझिदिनु पऱ्यो नि त, को एक्टरले बुझिदिनु पऱ्यो, डिरेक्टरले बुझिदिनु पऱ्यो, प्रड्युसरले बुझिदिनु पऱ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर, हजुर।
ए हजुरले कुनै एउटा रोल रिजेक्ट गर्नुभएको छ, पछि गएर चाहिँ त्यो रोल गर्ने क्यारेक्टर चाहिँ चलेको वाला छ, कुनै इन्सिडेन्ट?
त्यो याद ठ्याक्कै गरेको छैन यार मैले, ठ्याक्कै यो छोडेर कुनै कुनै सिनेमामा यो क्यारेक्टर चाहिँ मलाई भनेको थियो भन्ने चाहिँ हुन्छ, त्यो
हजुर।
हजुर हजुर।
सिनेमा चल्छन् पनि होइन।
ए
हजुर हजुर।
त्यसकै प्रिमियरमा बोलाउँदा विशेष गरी कहिलेकाहीँ छोरी र म जाँदा नि त्यो क्यारेक्टर मलाई भनेको थियो नि भन्नेसम्म हुन्छ हुन चाहिँ।
हजुर हजुर। ए हजुर हजुर।
तर त्यस्तो छैन। तर कति अब नभ्याएर, समयले नभ्याएर, तर क्यारेक्टरै छोडेर चाहिँ होइन, समयले नभ्याएको कारणले चाहिँ छोडेकाहरू छन्
हजुर
ए हजुर हजुर।
जुधेर।
हजुरलाई चाहिँ कुन चाहिँ रोल पायो भने चाहिँ म चाहिँ एकदम यसमा फुल्ली आफ्नो दिन्छु जस्तो लाग्छ त?
म त सबै भाइ, किनभने म कलाकार हो,
सबै।
हजुर हजुर।
म स्टार होइन, म एक्टर हो।
हजुर
मेरो उद्देश्य के रहन्छ भने मेरो तन मनले सकुन्जेल, मेरो स्वास्थ्यले सकुन्जेल चाहिँ मैले जुन क्यारेक्टर आए पनि मैले न्याय दिने कोसिस गर्ने हो। म 100% भन्दिनँ होला, तर मैले गर्नलाई चाहिँ बाँकी राख्दिनँ, कुरा त्यो हो।
हजुर हजुर। जस्तै अघि भन्नुभयो नि स्टार र कलाकार, फरक चाहिँ के रहेछ स्टार र कलाकारमा?
हजुर, मैले बुझेको चाहिँ स्टार र कलाकार, तर इन्डियामा फरक छ है फेरि, नेपालको मात्रै कुरा गरेँ, इन्डियामा चाहिँ स्टारले पनि मेहनत गर्छ है फेरि होइन, त्यो फेरि फरक छ फेरि होइन, देखिएको छ नि त।
हजुर हजुर। ए हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
जस्तो मैले फरक भनेर फरक भन्नु लागेको, नेपाली कलाकार चाहे नाटकको कलाकार होस्, चाहे टेलिभिजनको कलाकार होस्, चाहे सिनेमाको कलाकार, सबै एउटै कलाकार हो हुन चाहिँ मेरो हिसाबले मैले सोच्ने चाहिँ।
हजुर।
तर के देखिन्छ भने एक्टिङ बरु नगरे पनि हुन्छ, तर उसको चाहिँ फ्यान चाहिँ छ, अलिकति फ्यान छ, भोलि सिनेमा चल्दाखेरि क्राउडहरूले 2-3 दिन भरिन्छ भन्यो भने त्यो स्टार भयो होइन।
हजुर। त्यही त्यही।
अब साँच्चै मेहनत गर्ने चाहिँ कलाकार भयो जस्तो लाग्छ, जसको कामको तारिफ हुन्छ। जस्तो पूर्णबहादुरको सारङ्गी के अरे स्टार भएर चलेको होइन, त्यो कामले चलेको हो, कलाकारहरूको कामले चलेको।
हजुर हजुर। होइन।
त्यो फिल्मबाट विजय बरालै चल्यो होइन, भनेको त्यो खालको।
हजुर हजुर।
अब कति सिनेमाहरू हुन्छ, फिल्म हेर्न गयो, नाम त नलिउँ, फिल्म खास केही नै हुँदैन, हाउसफुल भएर हिट पनि भएको हुन्छ। त्यो आजकलको राजनीति फेरि फरक छ, स्टारले नै टिकट किनिदिन्छ होइन,
हजुर हजुर।
हजुर हजुर
हजुर हजुर।
ल्याएको पारिश्रमिक 60 लाख भनिदिन्छ, 30 लाख टिकटमै खर्च गरिदिन्छ, त्यो हिसाबले चल्न आफ्नो। मैले भन्न खोजेको स्टार र एक्टरको फरक के हो भने जसको अनुहार बिकाउने कोसिस गरिन्छ, जसको शरीर बिकाउने कोसिस गरिन्छ त्यो स्टार भयो होइन।
हजुर हजुर।
जसको शरीर अनुहारसहित उसको मेहनत र बौद्धिकता बेच्न कोसिस गरिन्छ भने त्यो कलाकार हो जस्तो लाग्छ मलाई।
त्यही त्यही। जस्तै अब अहिले त कति सिनेमाहरूमा टिकटकबाट हुन्छ नि फलोवर्स हेरेर ऊ गरेर मान्छेहरू छानिरहेको छ नि त, अनि त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई त्यसरी छानिराख्दाखेरि चाहिँ?
हजुर हजुर, मलाई खुसी लाग्छ नयाँ नयाँ मान्छे, किनभने प्रतिभा नभएको कहिलेकाहीँ त्यसरी आएको मान्छेसँग प्रतिभा नहुन नि सक्छ। यो चाहिँ कस्तो कुरा भनेदेखि एउटा कुरासँग जोडिहालेँ, जस्तो 4 वर्ष एक्टिङ सिकेर, जस्तो हामी 4 वर्ष एक्टिङ सिक्यौँ नि, 4 वर्ष एक्टिङ सिकेर आएको मान्छेले राम्रो एक्टिङ गर्छ भन्ने चाहिँ होइन।
हजुर।
कहिलेकाहीँ एक्टिङै नसिकेको, एक्टिङको अध्ययनै नगरेको मान्छेले पनि राम्रो एक्टिङ गर्न सक्छ। मेन कुरा अघि नै मैले भने उसको मनबाट छ भने चाहिँ त्यो टिकटकबाट आएको भए पनि, रिल्सबाट आएको भए पनि उसले गर्न सक्छ। तर टिकटकमा अघि मैले भने जस्तो देखाउनका लागि आएको छ भने चाहिँ उसले सिनेमामा पनि गर्न सक्दैन क्या।
हजुर
जस्तो सिनेमाको वर्कसपहरू हुन्छ आजकल, मैले कति भनौँ न टिकटक गर्ने भाइहरूसँग वर्कसप गरिरहेको हुन्छु सिनेमामा छान्नेपछि, म ठ्याक्कै थाहा पाइहाल्छु, वर्कसप गर्दैखेरि म थाहा पाइहाल्छु यो भाइ चाहिँ मेहनत गर्न खोज्छ, यो भाइ चाहिँ देखाउनका लागि आएको हो, 1-2 वर्ष देखाउँछ जान्छ।
हजुर।
मैले त्यो सिधै भनेर उसलाई किन नराम्रो भन्नु। मेन कुरा चाहिँ त्यो हो कि कहाँबाट आएकोले फरक पारेन क्या, उद्देश्य के राखेर, अघि नैदेखि मैले भनिरहेको छु उद्देश्य के राखेर आयो क्या।
हजुर
यो एक्टिङ फिल्ड पनि के हो भनेदेखि हामीले कुनै केटी भेट्छौँ अथवा केटीले केटा भेट्छौँ भने नि, आहा यो केटी त कति राम्री भन्यौँ, ओहो योसँग त मैले जीवन कटाउन पाएँ त, यो सँगसँगै जीवन साट्न पाएँ त भन्नु र आहा कस्तो राम्रो केटी योसँग टाइम पास गर्न पाएँ त, त्यो फरक पर्छ क्या,
हजुर।
हजुर हजुर
उद्देश्य फरक पर्छ मेन कुरा होइन।
हजुर।
त्यो सँगसँगै जीवन काट्छु भनेर आउनेसँग चाहिँ कहिले दुःख नि पर्न सक्छ, कहिले गाली खाइएला, कहिले हानाहान भए पनि होइन, थप्पड त खाइयो यार, भोलि त यहीसँग जीवन काट्नु छ भनेको दुःख त पाइयो यार, यो दुःख पनि ठिक छ, यो पाएकै आफैले भोगेको कुरा हो भनेर अगाडि बढ्छ होइन।
हजुर हजुर।
एकछिन भनेर आयो, ए तँ ठुलो कुरा गरे भनेर साइड लगाइहाल्छ नि।
हजुर।
ए हजुर
मैले भन्न खोजेको त्यो हो जस्तो लाग्छ, मैले चाहिँ भोगेको देखेको अनुसार त्यो है। अब फेरि अरूको डेफिनेसन अर्को होला, फेरि मैले चाहिँ जे भोगेँ त्यही हो।
हजुर हजुर। सोसल मिडियाले जस्तै टिकटक, फेसबुक, इन्स्टाले नयाँ नयाँ कला क्षेत्रमा आउनलाई त धेरै हेल्प भएको छ ग्राउन्ड लेभलको मान्छेहरूलाई पनि।
धेरै होइन, 100% हाम्रो पालामा हेरेर जतिखेर म काठमाडौँ आएँ त्यति बेला त ल्यान्डलाइन फोन बाहेक केही थिएन।
हजुर हजुर।
अहिले त तिमीसँग क्षमता छ भनेदेखि म सानो कुरा गर्न सक्छु, समय लाग्यो होला। अहिले यो मेरो भाइ भन्ने त्यो टिकटकका भाइहरू खुब हिट भएका रहेछन् नि, पश्चिमतिरका भाइहरू, उनीहरू पश्चिमतिरका भाइहरू गर्नु त 6-7 वर्ष दुःख गरे, तर अहिले उनीहरू एकदम हिट छन् नि त,
अच्छा अच्छा।
हजुर हजुर।
होइन? त्यस्तो त्यस्तो धेरै माध्यमहरू छ, यदि क्षमता छ भने चाहिँ एकदम अगाडि बढ्न सकिन्छ। यो कुरा चाहिँ होला। फेरि कहिलेकाहीँ धैर्यताको पनि कुरा हुन्छ कि आजको भोलि चाहिँ हुँदैन। यहाँ पछिल्लो समय चाहिँ के भइरहेछ भने मैले भन्न चाहेँ, यो चाउचाउ र खाना क्या, चाउचाउ बनाउन कति समय लाग्छ, खाना बनाउन कति समय लाग्छ भन्ने कुरा के।
हजुर हजुर।
हामी चाहिँ अहिले चाउचाउ भइरहेछौँ क्या, चाउचाउ भुलुक्क उमालो भइहाल्यो, ए अनमोल देख्यो, भोलि म फिल्ममा हेर्छु म अनमोल भइहाल्छु, म सौगात मल्ल, दयाहाङ होइन, विपिन कार्की, पछिल्लो समय विजय बराल होइन, प्रदीप खड्का भनिरहेछौँ नि।
अच्छा अच्छा। अच्छा अच्छा।
तर त्यही विपिन कार्की बन्नलाई, त्यही सौगात, दया, विजय अथवा भोला सापकोटा बन्नलाई कति वर्षको मेहनत लागेको छ त यहाँसम्म आउनलाई?
हजुर।
मलाई सोध्ने गर्छन्, है तपाईँले त ब्याक टु ब्याक काम पाउनु भएको छ है तपाईँ त है। अनि कहिलेदेखि मैले सुरु गरेँ भनेर चाहिँ सोध्दैन क्या, अथवा मैले कति मेहनत गरेँ भनेर सोध्दैन।
हजुर हजुर।
मेन त्यो कुरा हो, त्यसले फरक पार्दैन।
हजुर।
तर अवसरको हिसाबले चाहिँ धेरै आइरहेछ।
अवसरको हजुरलाई चाहिँ कतिको हेल्प भएको छ सोसल मिडियाले गरेर?
छैन, म यो सिधम के आइकम बिकम 10मा 9 कम भन्थ्यो एउटाले, त्यस्तै भएको छ क्या।
हजुर हजुर।
सिधै भन्नुपर्दा सानैदेखि हामी पढ्दाखेरि सरकारी स्कुलमा पढेको मान्छे 4देखि बल्ल अङ्ग्रेजी पढियो, बल्ल बल्ल पास भएको हो, सिधा कुरा प्रष्ट विचार। अनि त्यसपछि अङ्ग्रेजी सिक्नतिर पनि गइएन। अनि त्यसपछि यो कम्प्युटर सम्प्युटर मोबाइल फेसबुक कनिकुथी चलाइन्छ होइन, कनिकुथी चलाइन्छ, अब त्यो पनि भएन।
हजुर हजुर।
अब पछिल्लो समय चाहिँ जसको यो फेसबुक टिकटक इन्स्टातिर फ्यान छ त्यो चाहिँ ठुलो मान्छे भन्ने छ, त्यतातिर त मेरो छैन, खासै छैन।
हजुर हजुर।
कहिलेकाहीँ टिकटकहरू बनाइरहन्छु म पनि, बनाउन मन लाग्छ, तर त्यस्तो त्यो वारवार्ती फ्यान हुनेवाला।
हजुर हजुर।
अनि फेरि हाम्रो बेलादेखि त्यो बेलाले नि हामीलाई त्यो कुरामा त्यति इन्ट्रेस्टको कुरा पनि भएन क्या। मन लाग्छ कहिलेकाहीँ बनाउनु त टिकटक, त्यो रहरमा अर्काले बनायो भन्ने हिसाबले छ, ला टिकटक त बनाउनै पर्छ यार, नबनाए यस्तो हुन्छ भन्ने छैन।
हजुर हजुर।
जस्तो फेसबुक बिना, सामाजिक सञ्जाल बिना पनि मजाले हामीले सुटिङमा जाँदाखेरि के अरे युज गरेर हेरेको छौँ, 1 महिना 1.5 महिना सकिन्छ, फोन चाहिँ चाहियो सम्पर्कका लागि,
हजुर हजुर, त्यही।
हजुर हजुर।
नत्र त्यो बाँच्न सकिन्छ, त्यस्तो छैन।
त्यही जस्तै अब यही क्रेज भइराख्दा अलिकति ढिला के अरे ऊ भयो कि अलिकति छिटो जन्मियो कि जस्तो हुन्छ कि हुँदैन हजुरलाई?
ए
अनि म छिटो नजन्मिया भए छोरी कहाँबाट हुन्थ्यो त फेरि? कुरा त्यो हो नि त भाइ, होइन?
हजुर हजुर। ए
हजुर हजुर।
कुरा त्यो हो क्या। मेन कुरा चाहिँ के हो भनेदेखि त्यो जन्मिने भन्ने कुरा, मर्ने भन्ने कुरा आफूले जन्मेर आउनु पाएको भए त भाइ म यहाँ जन्मिँदैन थिएँ होला नि त।
हजुर हजुर। हजुर हजुर।
म ट्याक्कै त्यो संसारको सबभन्दा धनी छ नि त्यसको परिवारमा जन्मिन्थेँ होला नि त, होइन?
हजुर हजुर। हजुर हजुर।
त्यो चाहेर जन्मिने कुरा होइन कि। कसले भन्थ्यो गरिबीमा जन्मिनु ठुलो कुरा होइन, तर गरिबीमा रहिरहनु, गरिबी मानसिकता रहनु ठुलो कुरा हो भन्ने जस्तो कुरा। जहाँ जन्मिए पनि आफ्नै हिसाबले जे हो त्यही चाहिँ होइन, मेहनत चाहिँ हुनु पर्यो, परिवर्तन चाहिँ देखिनु पर्यो जस्तो लाग्छ मलाई।
हजुर हजुर। हामी फेरि ब्याक टु नेपाली इन्डस्ट्रीमा जाऊँ।
हजुर,
हजुरले एक्टिङ सुरुवात गर्नुभएको हजुरको रोल मोडल चाहिँ को हो?
नेपालको
हजुर।
सुनिल पोखरेल।
सुनिल पोखरेलजी। हजुर हजुर। उहाँबाटै सिक्नुभयो हजुरले एज एक्टिङ गर्नलाई?
मैले जहाँबाट सिकेँ भनेको उहाँ मात्र होइन, धेरै सरहरू हुनुहुन्छ।
हजुर
मैले चाहिँ वीरेन सरहरू, प्रभाकर सर होइन, अनि हरिहर सरहरूसँग सिकेको हो होइन। तर पछिल्लो त्यो जति बेला गर्दाखेरि चाहिँ सुनिल सर जस्तै बन्न पाऊँ भन्ने थियो, सिनेमातिर त थिएन। अब पछि चाहिँ यो फेरि रोल मोडलहरू पनि बिस्तारै परिवर्तन हुँदै जान्छन्।
ए हजुर हजुर।
सिधै कुरा भनेको जसले राम्रो गर्दै गयो त्यो जस्तो हौँ भन्ने त सबैलाई हुन्छ नि त।
हजुर हजुर हजुर
हजुर।
इभन त्यो नराम्रो गर्ने गुन्डालाई पनि ए त्योभन्दा खतरा गुन्डा हुन पाए हुन्थ्यो भन्ने हुन्छ भने
हजुर हजुर।
हजुर।
राम्रो गर्नेलाई त अवश्य हुन्छ।
हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको हजुरले अहिलेको ओभर रेटेड क्यारेक्टर चाहिँ को लाग्छ तपाईँलाई?
धेरै छन् यार,
त्यो।
धेरै छन्। साँच्चै मैले भनेको म यो अर्थमा कति मान्छे मेहनत गरेका मान्छेहरू अगाडि पनि आएका छन् होइन, आएका छन्।
हजुर हजुर।
कति मान्छेहरू मेहनत गर्ने, साँच्चै राम्रो गर्ने मान्छेहरू आएका पनि छैनन्, त्यो धेरै देखेँ। म एउटाको मात्रै नाम लिन्न, त्यो अन्याय हुन्छ होइन, धेरै
हजुर।
हजुर
मान्छेप्रति अन्याय हुन्छ। धेरै मान्छे छन् साँच्चै राम्रो एक्ट गर्ने, तर चान्स पाएका छैनन्।
हजुर
कति मान्छे छन् खासै राम्रो गर्दैनन्, चान्स पाएका छन्। भनेको उनीहरू चाकडी गर्न जान्छन्, गुलामी गर्न जान्छन्, पैसा खर्च गर्न सक्छन्, अगाडि आएका छन्, हिट भएका छन्, तर क्षमता छैन, त्यस्ता मान्छेहरू पनि छन्।
हजुर
तर त्यस्ता मान्छेहरूले गर्दा राम्रा मान्छेहरू पछाडि परेका चाहिँ छन्। यो यति कुरा चाहिँ म भन्छु, किनभने मनैदेखि काम गर्ने धेरै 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 मान्छेहरू म भेटिरहन्छु, मेहनतै गर्ने भनौँ न, कतिको 10-15 वर्ष यही क्षेत्रमा बिताएका, कतिको 20 वर्ष भइसकेका बिताएका मान्छेहरू पनि हुनुहुन्छ, तर उहाँ अगाडि आउन सक्नु भएको छैन। किनभने उहाँहरूलाई अब जीविकोपार्जनका लागि काम गर्न भनेको त्यो परिवार धान्नलाई पनि गाह्रो भइरहेको छ, त्यसका लागि सानतिन रोल गर्दै हिँड्नु पनि परिरहेको छ। तर क्षमता छ, देखेका छौँ, तर दिने मान्छेले चान्स दिँदैन, त्यस्तो पनि धेरै हुनुहुन्छ।
त्यही त्यही।
अनि कति मैले अघि भने जस्तो खासै क्षमता छैन र पनि फुत्त आउनेहरू पनि टन्नै छन्।
हजुर हजुर। भने नेपाल फिल्म इन्डस्ट्रीमा चाहिँ नेपोटिजम र फेभरिजम चाहिँ धेरै छ।
मैले अघि भने नेपोटिजमको चाहिँ जस्तो नेपालमा पनि त्यो इन्डियाको जस्तै बिस्तारो हुन्छ र भएको पनि छ। जस्तो
हजुर
म अरूका लागि भन्दै भन्दिनँ, मेरो छोरीकै उदाहरण दिन्छु। यदि मेरो छोरीले राम्रो काम गरेन भने ऊ अगाडि आउनु हुँदैन,
हजुर हजुर हजुर।
होइन, उसलाई अगाडि ल्याइनु हुँदैन। तर अर्को कलाकारकै छोरो छ भने पनि अथवा छोरी छ भने राम्रो काम गर्छ भने त्यसलाई पछाडि हटाउनु हुँदैन, होइन।
हुँदैन हुँदैन। हजुर हजुर
त्यो चाहिँ कलाकारको फ्यामिली भन्दा नि यो आर्थिकले भइरहेछ, आर्थिक र चाकडीले बिग्रिरहेछ कि,
हजुर हजुर।
हजुर हजुर
होइन। कलाकार फ्यामिलीबाट पनि आउने नि राम्रो काम नगर्नेहरू कतिलाई दर्शकले देखिसकेका छन् नि त, होइन, जसले काम गर्दैन होलान्, कति कति त्यही हिसाबले चलिरहेको होलान्, तर बिस्तारै बिस्तारै समयले देखाउँदै जान्छ जस्तो लाग्छ क्या मलाई। त्यो पछाडि चाहिँ के हो भने अघि इन्डिया र नेपालको के फरक छ भनेको थिएँ नि, प्रोफेसनल कति हुने भन्ने कुराले भर पर्छ क्या।
हजुर हजुर
एउटा प्रड्युसरले सिनेमा के उद्देश्यले बनाउँछ पहिला कुरा, अनि त्यसको उद्देश्य निर्देशक कलाकारले बुझ्छ कि बुझ्दैन भन्ने कुराले फरक पर्छ।
हजुर।
त्यो कुरा गरेँ के हो मैले?
होइन होइन,
अझै भयो त।
हजुरको सुन्न मजा आइरहेछ कि, मेन त आनन्द आइरहेछ कि त्यो सुनिरहेको
त्यही भएर सुनिराखौँ जस्तो लाग्यो।
होइन, मैले जे यथार्थ त्यही भनिरहेको, मेरो बानी नै त्यही हो।
छ कि। हजुर हजुर हजुर, त्यो एकदम त्यही त्यही।
अरू इन्टरभ्यू पनि हेरेँ होला, मेरो यस्तै हो।
हजुर हजुर। जस्तै अब नानीले बोक्सीको घर पनि गर्यो, अब फर्दर के भन्छ आउने दिनहरूमा चाहिँ नानीलाई कसरी लिएर जानुहुन्छ भनेर सोचिरहनुपर्छ तपाईँको साइडबाट चाहिँ?
मेरो साइडबाट चाहिँ म पहिलो कुरा पढाइलाई फोकस गराउँछु, होइन। अनि पढाइ सँगसँगै उसले एक्टिङ गर्न चाह्यो भने त्यता फोकस गराउँछु। त्यो सँगसँगै म चाहिँ मेरो उद्देश्य के हो भने नानी आउने हुँदाखेरि काम गर्ने हुँदा चाहिँ एक त त्यो उसले पनि गर्दैन भनेको जिम्मेवारीका साथ राम्रै कामका साथ आउनुपर्छ जस्तो लाग्छ मलाई। यदि काम गर्ने हो भने, होइन भने फेरि बाउको नाममा धोका हुनसक्छ, होइन, इन्डस्ट्रीलाई।
हजुर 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 हजुर
हजुर हजुर।
त्यसकारण चाहिँ मेरो उद्देश्य चाहिँ यदि काम गर्छ भने इमान्दारीपूर्वक काम हुनु पर्यो। छन् पछिल्लो समय एकदम राम्रो काम गरे जस्तो केकी अधिकारी, बद्री दाईको छोरी भनौँ न, उसले कामले प्रमाणित गरेछ नि त, होइन र?
हजुर हजुर हजुर।
कसैले भन्ने आँट गर्छ र यो फलानुको छोरी भएर भन्ने आँट गर्दैन नि त।
हजुर त्यही।
म पनि चाहन्छु कामका हिसाबले अगाडि बढोस्, मेरो नाम जोडियोस् नजोडियोस् मलाई मतलब छैन, तर उसले गर्ने काम इमान्दारीपूर्वक गर्नु पर्यो। कहिलेकाहीँ फेरि उसले इमान्दारीपूर्वक गर्दा फ्लप हुनसक्छ, हिट हुनसक्छ, त्यो चाहिँ हाम्रो हातमा छैन। मेन कुरा त्यो हो।
त्यही त्यही।
हजुरले अब यो एक्टिङबाट लाइक यत्रो वर्ष एक्टिङ गर्नुभयो, यो फिल्डमा लाग्नुभयो, म आफै पनि एउटा मुभी प्रड्युस गर्छु चाहिँ सोच आएको छ कि छैन तपाईँलाई?
अहिलेसम्म चाहिँ आएको छैन भाइ, अहिलेसम्म चाहिँ आएको छैन, किनभने म मजदुर हो, होइन, कलाकार भनौँ न, कलाकार हुँ।
हजुर
अहिलेसम्म अब कलाकारितै गरौँ, त्यहीले गरौँ। अब कुनै मोडमा आइएछ भने, त्यस्तो परेछ भने गरौँ ल, अहिले चाहिँ छैन।
जस्तै हजुरले गरिरहनु भएको मुभीहरूमा कुन चाहिँ मुभी चाहिँ हुन्छ नि यस्तो अलिकति नराम्रो भएर गर्नै नपरे हुन्छ जस्तो छ कि छैन त्यस्तो मुभी?
छ।
नाम भन्नु मिल्छ सर?
होइन, नाम त म भन्दिनँ, नाम भन्दिनँ। कति सिनेमा जस्तो म इमान्दारीपूर्वक भन्छु त नाम भन्दिनँ। मैले अहिलेसम्म गरेको विशेष गरी दुईवटा मुभी, दुईवटा तिनवटा मुभी चाहिँ, तिनवटा ल यत्रो सिनेमा गरेको तिनवटा मुभी चाहिँ मैले किन गरेँ होला जस्तो लाग्यो।
ए हजुर हजुर।
अनि पछि यसो विचार गरेँ, मैले मेरो खर्चका लागि गरेँ होला, तर खर्चका लागि मात्रै गरेको थिइनँ, तर मैले मेरो सोच अलग थियो, म खर्चका लागि मात्रै भनेर गर्दैन थिएँ। त्यो कहिलेकाहीँ के हुन्छ भने एउटा टिमसँग काम गरिन्छ अनि एकदम ठुलो कुरा गरिरहेको हुन्छ, म के लाग्छ भने ए यो त जान्ने बुझ्ने नै छ, फिल्मको बारेमा सब ज्ञाता नै रहेछ, यसले राम्रो काम गर्छ भनेर गऱ्यो।
ए हजुर हजुर। हजुर।
पछि काम गर्दै देख्दा काम देखिन्छ होइन।
हजुर हजुर, त्यो त।
आफूले बनाउन खोज्यो भने पनि उसले सुन्दैन, अथवा मैले राम्रो काम गरेँ भने नि एडिटमा आएर काटिदिन्छ भन्ने चाहिँ त्यस्तोहरू भएको चाहिँ छ।
ए हजुर हजुर।
तर पैसाकै लागि गर्ने भनेर चाहिँ गरेको छुइनँ मैले, तर काम पनि देखियोस् भनेर गरेको छु।
ए
कति दुई तिनवटा फिल्म चाहिँ बेकार गरेको छु यार, यो फिल्म त मैले नगरे भए पनि हुन्थ्यो यार, यो डिरेक्टरसँग गोबर भन्न आएछ गिदी रहन्छ भने जस्तो कुराहरू त्यस्तो चाहिँ हुन्छ।
हजुर। ए हजुर हजुर।
जस्तो उहाँहरूलाई पनि लाग्ला बेकार यो कलाकार लिएछ, कतिलाई लागिरह होला नि यो भोलालाई किन लिए यार, केही गर्न सक्दैन भन्ने पनि होला।
हजुर
तर मैले भनेको चाहिँ एज अ राम्रो गराउँछु भन्दा भन्दै अथवा कति चाहिँ भनौँ न अरूको कुरा पनि नसुन्ने अनि आफ्नो कुरा लाद्न खोज्दा बिग्रेका फिल्महरू पनि छन्।
हजुर हजुर। त्यही त्यही।
हजुर हजुर
दुई तिनवटा फिल्म चाहिँ यो चाहिँ म आजको दिन पनि त्यो कतै नाम लिँदा पनि फलानु फलानु फिल्ममा समावेश गर्नै मन लाग्दैन मेरो, त्यस्तो छन्।
त्यही त्यही। जस्तै कति मुभीहरू पछि युट्युबमा आएर कस्तो मजाको पिक लिन्छ नि, हलसम्ममा चाहिँ किन त्यस्तो मान्छेहरू त्यहाँसम्म नपुगेको होला त्यो फिल्मको लागि चाहिँ के लाग्छ तपाईँलाई?
हजुर, मेन चाहिँ प्रचार प्रसार एउटा कुरा चाहिँ, एउटा कति कुरा चाहिँ अब प्रचार प्रसार पनि हुन्छ। जस्तो सिनेमा राम्रो बनेको हुन्छ अनि यो कति चाहिँ के हुन्छ भने मान्छेलाई खासै त्यति बजेट हुँदैन प्रड्युसरसँग, कसैले उक्साएर स्क्रिप्ट दिन्छ, उसलाई साँच्चै गर्न मन लाग्छ, बजेट हुँदैन, उसले भएभरको सब त्यो स्क्रिप्टमा लगाउँछ, त्यो फिल्म कम्प्लिट बनाउँछ, फेरि चलाउने बेला उसँग पैसा हुँदैन।
हजुर हजुर।
अनि पैसा नहुन साथ त्यही हो, फेरि कसैले हेर्नेवाला छैन, चाहे डिस्ट्रिब्युटरले हेर्छ, कसैले हेर्नेवाला छैन।
हजुर हजुर।
पैसा आएपछि त्यसैलाई है केक काटेर बधाई दिने हो, पैसा आएन भने कसैले बाल दिनेवाला छैन। मेन कुरा चाहिँ कति चाहिँ चाहेर नचाहेर पब्लिसिटी गर्न नसकेर त्यस्तो हुन्छ जस्तो लाग्छ। कति सिनेमा पब्लिसिटी गरेर खतरा पब्लिसिटी गरेर फिल्म चाहिँ झुर भएका फिल्महरू चलेका पनि छन् फेरि
हजुर।
हजुर हजुर
त्यही त्यही।
होइन। धेरै सिनेमाहरू चाहिँ यही पब्लिसिटीको कारणले पनि चुकेको भेटेको छु मैले। मान्छेलाई त थाहा हुनु पऱ्यो नि त के आउँदैछ भनेर।
हजुर हजुर।
हजुर हजुर।
हामी हजुरको पर्सनल कुरातिर जाऊँ एकचोटि फेरि। हजुरको एक्टिङ जर्नीमा अहिलेसम्म सबसे मजेदार पल एक्टिङ गर्दाखेरिको कुन चाहिँ छ तपाईँलाई?
यस्तो हुन्छ, म क्यारेक्टरमा यही भन्ने हुँदैन। जस्तो मैले अघि नै भने नि, मैले दुई तिनवटा सिनेमा बाहेक लगभग
हजुर
हजुर।
लगभग मैले पाएको क्यारेक्टर निभाउँदाखेरि सबैमा आनन्द नै आउँछ मलाई चाहिँ। कस्तो भने मैले त्यो काम अर्काको मजाको लागि गर्दिनँ कि म मेरो मजाको लागि गर्छु र मलाई साँच्चै आनन्द आउँछ होइन। त्यो यो सिन अथवा यो क्यारेक्टर भन्ने कुरै आएन, मैले ल्याएको क्यारेक्टर ल्याइसकेपछि, मैले मेहनत गरिसकेपछि जस्तो मेरो छोरी हो त्यो क्यारेक्टर पनि त्यस्तै हो क्या होइन।
हजुर हजुर।
त्यो मेहनत गरिसकेपछि एकदम लगभग लगभग धेरै क्यारेक्टरहरू मजा आउँछन्, त्यस्तो भन्ने होइन।
हजुरलाई चाहिँ कुन चाहिँ एक्टर या को एक्टरसँग काम गर्दा चाहिँ सबैभन्दा रमाइलो भयो जस्तो लाग्छ तपाईँलाई?
अब कसको के कारणले रमाइलो भन्ने कुरा हुन्छ भाइ होइन।
हजुर
जस्तो सुविधा सम्पन्न हिसाबले अथवा रमाइलो गर्नलाई, दारू खानलाई अथवा पार्टी दिनलाई भन्ने हिसाब आफ्नो ठाउँमा छ।
हजुर एज अ हजुर
एक्टिङको हिसाबले लगभग लगभग मसँग पर्ने एक्टरहरू सबै मेहनत गर्ने नै परिरहेका छन्। त्यही कारणले मलाई एक्टरबाट को एक्टरबाट समस्या हुँदैन।
हजुर हजुर
हुन्छन् कोही कोही, अघि मैले भने जस्तो कोही कोही पैसा ल्याएर हिरो बन्नेहरू अथवा त्यस्ताहरू हुन्छन्।
हजुर।
अब त्यो त्यही हिसाबले बुझिन्छ भाइ, त्यसलाई नराम्रो होइन। अब चाहिँ इन्जोय गर्न थालेँ क्या मैले, यो
ए हजुर हजुर।
हजुर हजुर
मेरो काम हो, मेरो काम चाहिँ इमान्दारीपूर्वक, अघि मैले भने जस्तै मेरो काम मैले इमान्दारितापूर्वक गर्ने हो, अरूको टेन्सन लिएर जिन्दगी अगाडि बढ्दैन, यति हो मैले जानेको।
त्यही त्यही।
हजुर हजुर। हजुरलाई नि अब यत्रो जर्नीमा क्रिटिसिजमहरू आएको होला, हजुरले चाहिँ कसरी ट्याकल गर्नुहुन्छ त्यो कुराहरूलाई?
म त औँला, मेरो क्यारेक्टरको बारेमा औँला कसैले उठायो भने त्यो मेरो लागि राम्रो हो, अर्को प्रोजेक्टको लागि मैले झन् ध्यान दिन पाउँछु जस्तो लाग्छ। अनि कसैले पनि धेरै प्रशंसा गरिरहेको छ भने म थाहा पाइहाल्छु, मैले कतिको काम गरेको छु, यसले कतिको सोडा हालेको छ म थाहा पाइहाल्छु, मेरो कामको मूल्याङ्कन म गर्न सकिहाल्छु। मान्छेले चाहिने भन्दा बढी सोडा हाल्यो म थाहा पाइहाल्छु, चाहिने भन्दा बढी आलोचना गर्यो त्यो पनि थाहा पाइहाल्छु। सजिलो चाहिँ त्यो छ। कसैले आलोचना गर्नका लागि गर्छन्, कसैले प्रशंसा गर्नका लागि गर्छन्, त्यसको पछाडि म लाग्दिनँ। म मेरो कामका लागि पछाडि लाग्छु अथवा कामलाई कतिको मेहनत गर्नुपर्छ त्यसको पछाडि लाग्छु।
हजुर
त्यसैले होला यत्रो वर्ष टिकाइरहेको र आजसम्म टिकिरहेको।
हजुर। हजुरलाई चाहिँ कसैले त्यो कुरा चिप्लाएर मलाई नि काम दियोस् भन्ने जस्तो मान्छेहरू भेट्नु भएन?
ए ठन्डै भेटिन्छ भाइ, आमा धेरै भेटिन्छ, तर चिनिहालिन्छ यो मेहनत गर्ने खालको हो कि। मैले भन्न यो खास गरी पढेर सिक्ने भन्दा नि यो व्यवहारले सिक्ने रहेछ क्या।
हजुर।
म थाहा पाइहाल्छु। अथवा कसैले काहीँ जाउँ केही खाउँ भन्न थाल्यो भने यसले किन खुवाउँदैछ त, म यस्तो मान्छे हो भन्दाखेरि अचम्म लाग्ला कि म सब कुरा बुझ्छु, म आफ्नो व्यवहारमा लाग्छु क्या।
हजुर।
हजुर हजुर।
म व्यवहारमा लाग्छु, म चिनिहाल्छु। म अर्काको अलकत्रा पाएँ भनेर खानेवाला पनि छैन र अर्कालाई फेरि फोकटमा खुवाउनेवाला पनि छैन। काम हेल्प गर्नुपर्छ, म इमान्दारीपूर्वक हेल्प गर्छु होइन। ल कसैले म यो क्यारेक्टर गर्दैछु, ल है मलाई सहयोग गर भन्यो भने मैले सकेको उसलाई सहयोग गर्छु होइन। अब उसले त्यही हिसाबले डिल गर्न थाल्यो भने सरी भन्थ्यो। सबभन्दा ठुलो कुरा के रहेछ भने कसैसँग नराम्रो लाग्यो, अब कसैले तिमीलाई युज गर्न थाल्यो भनेदेखि दूरी बनाइदियो भने समस्या समाधान हुन्छ। त्योभन्दा ठुलो कुरा के पनि होइन। किनभने एक्लै जन्मे हो, मर्ने बेलामा एक्लै जाने हो, कोही कसैको साथ, मेरो साथ छोरी हुँदैन, बुढी हुँदैन, उनीहरूको साथ पनि म हुन्न। काममा हो, काम गर्दा चाहिँ साथ चाहिन्छ, तर कामको उद्देश्य चाहिँ किन हामी सँगै हुन्छौँ भने सबैको उद्देश्य काम राम्रो गर्ने हो भनेर जोडिन्छ अनि सबैको काम राम्रो हुन्छ। मैले देखेको त्यो हो।
हजुर हजुर। अनि जति पनि यो नयाँ केही एक्टिङ गर्छु भन्ने नयाँ मान्छेहरू हुन्छन्, तिनीहरूलाई नेपाली इन्डस्ट्रीमा आउनलाई कति गाह्रो छ?
छैन, एकदम सजिलो छ। मैले अघि नै भने नि, यति सामाजिक सञ्जालहरू छन्, यति थिएटरहरू छन्, यति सिनेमाहरू बन्दैछन्, यति अडिसनहरू खुल्छन्, तर आउँछु भनेर मात्रै भएन क्या। यो के अरे पहिला पहिला एउटा जोक थियो कि मैले अमेरिका जाने, यसपालि पनि अमेरिका जाने सोचेको थिएँ भने, ए अनि पोहोर गएको होइन, पोहोर पनि सोचेको थिएँ भने जस्तै हिरो बन्ने सोच्ने अथवा म कलाकार बन्छु भनेर सोच्ने, सोचेर भएन नि त, मेहनत गर्नु पर्यो।
हजुर।
कलाकार भनेको चाहिँ मेरो हिसाबले दमकल हो क्या, दमकल हो जस्तो लाग्छ।
हजुर हजुर।
म कति बेला कुन क्यारेक्टर खोज्छ त्यसको लागि त आफूले तयार गरेर राख्नु पऱ्यो नि त मलाई, होइन।
हजुर
मैले सोचिरहेको थिएँ, यस्तो सोचिरहेको थिएँ भने तिमी डिरेक्टर भयो, म भएँ, दाइ के गर्नुहुन्छ तपाईँ सिनेमा, मैले पनि एक्टिङ गर्ने सोचिरहेको थिएँ, ए हो अनि गर्छौ त, गर्छु नि दाइ भन्यो, भोलि चान्स दियो अनि 25 टेक लगाउनु थाल्यो भने त निकालिहाल्छ नि त, होइन र।
हजुर हजुर।
तर त्यही चाहिँ हो भने उसले मिहिनेत गरेछ, ल नि दाइ एउटा क्यारेक्टर दिनु भन्यो, साँच्चै राम्रो गऱ्यो भने उसैले सिफारिस गरिदिन्छ क्या, एउटा केटो यार थियो त्यसले साँच्चै दामी गर्यो यार भनेर
हजुर
त्यही त्यही।
भनिदिन्छ नि त। कुरा त्यो हो क्या, असजिलो छैन, धैर्य हुनु पऱ्यो र मेहनत हुनु पऱ्यो क्या।
हजुर हजुर।
अघि नै मैले भने जस्तो धेरै जसो चाहिँ म फिल्म कलेजहरू पनि पढाइरहेको, वर्कसपहरू पनि गराइरहेको भने पछिल्लो समय मैले सिधै भन्नुपर्दा 75को दिमागमा चाहिँ चाउचाउ छ क्या, झट्ट काठमाडौँ जाने अथवा काठमाडौँमै छ भने नि एक्टिङ क्याम्पससम्म जाने, थिएटरसम्म जाने, त्यहाँ 3 महिना सिक्ने, अर्को होइन 70 दिनदेखि त म त स्टार भन्ने सोचेर त भएन नि त।
हजुर हजुर। हजुर हजुर। त्यही त्यही।
सबैलाई इन्स्ट्यान्ट चाहिएको छ, तुरुन्तै चाहिएको छ।
मेन कुरा चाहिँ त्यो हो।
त्यही त।
हजुर हजुर।
मेहनत गर्दा दुःख हुनसक्छ, समय लाग्न सक्छ, त्यो मेन कुरा चाहिँ धैर्यता बिना त कामै छैन।
हजुर हजुर हजुर। जसरी निखारिनु भयो यत्रो समय लगाएर, पहिलाको इन्डस्ट्री, पहिलाको समयमा इन्डस्ट्री र अहिलेको समयको इन्डस्ट्रीमा हजुरले के फरक पाउनु भएको छ अहिले?
अब अहिलेको भन्दा त पहिला दुःख थियो भाइ, रिलको बेलामा धेरै दुःख थियो।
हजुर
अब त्यो बेलामा सकेसम्म वान टेकै के गर्नुपर्ने हुन्थ्यो, रिलको खर्च हुन्थ्यो, त्यसका लागि उहाँहरूले रिहर्सल गर्नु पाउनुहुन्थ्यो।
हजुर हजुर
अनि पारिश्रमिकका हिसाबले नि पहिला अहिलेको भन्दा हुन त त्यो बेलाको यो महँगी पनि त्यस्तै थियो होला होइन।
हजुर हजुर।
अनि जे होस् उहाँहरूले दुःख नगर्दै भए हामी यो ठाउँमा हुँदैन थियो। सबभन्दा ठुलो कुरा चाहिँ
हजुर हजुर
हजुर हजुर।
उहाँहरूले मेहनत गरिदिनु भयो, दुःख गरिदिनु भयो, यहाँ ठाउँमा यो स्थानसम्म चलचित्रलाई ल्याइदिनु भयो, तब नै हामीले काम पायौँ, नत्र पाउने थिएनौँ जस्तो लाग्छ। उहाँहरूलाई अग्रजहरूलाई चाहिँ सधैँ सम्मान।
हजुर हजुर। अनि हजुरको सुरुवातको बेलाको हजुरको त्यो पारिश्रमिकले हजुरलाई जीवन चल्न त्यो बेलाको चल्नलाई पुग्थ्यो र?
भन्दा अप्ठ्यारो होला, सुन्नेलाई अप्ठ्यारो होला। म त्यति बेला काठमाडौँमा हुँदा पनि सडक नाटक गर्थेँ भाइ।
हजुर।
त्यो बेलामा मैले जतिखेर सडक नाटक स्टार्ट गरेँ स्कुल पढ्दा, एक सोको 150 रुपियाँ दिन्थ्यो होइन,
एउटा सोको 150।
हजुर।
एउटा सोको। अनि त्यति बेला एउटा मान्छेको ज्याला बढी मुस्किलले भए 500 हुन्थ्यो होला होइन।
हजुर।
म 500सम्म दिनको गर्थेँ भनेपछि लगभग 750 कमाइ मेरो त्यति बेला हुन्थ्यो।
ए
त्यसले सहज हिसाबले पछि 300 रुपियाँ पुग्यो एउटा सडक नाटक खेले बापत होइन।
हजुर हजुर।
त्यो हिसाबले, किनभने सडक नाटक पनि गर्दै गएँ, त्यो हिसाबले गर्दै गएँ। मेन कुरा चाहिँ अघि न बाँच्न सजिलो गाह्रो भन्दा नि तिमीले कसरी बाँच्ने भन्ने कुराले भर पर्छ क्या।
हजुर हजुर।
मैले जस्तो मसँग 1000 रुपियाँ त्यति बेला मसँग 2000 भयो भने मजाले एक महिना चल्थ्यो होइन।
ए
अहिले लगभग 1 लाख रुपियाँ चाहिन्छ। त्यो कसरी बाँच्ने भन्ने कुरामा भर पर्छ क्या।
चाहिन्छ चाहिन्छ।
जस्तो बाँच्न त सकिन्छ नि त, राम्रै स्वस्थ खाना खाएर पनि बाँच्न सकिन्छ नि त, तर देखाउन थालियो भने बढी खर्च हुने हो नि त।
हजुर
अनि म के का लागि मेहनत, म यो पनि भन्नेवाला छैन कि म स्ट्रगल गरेँ मैले खाना पाइनँ भन्ने, यो कहिले पनि कुनै इन्टरभ्यूमा भन्दा नि भन्दिनँ।
त्यही त्यही। हजुर।
किनभने हरेक मान्छेले स्ट्रगल गर्छ त कि कलाकारले चाहिँ स्ट्रगल गर्नु, कलाकारको स्ट्रगल चाहिँ अरूले सुनिदिन पर्ने होइन।
हजुर।
एउटा टिचरले, एउटा प्रोफेसरले प्रोफेसर बन्न स्ट्रगल गरेन होला, एउटा डक्टरले स्ट्रगल गरेन होला, सबैले स्ट्रगल गर्छन्, अर्काका लागि गरेकै होइन नि। यदि मेरो बाउका लागि स्ट्रगल गर्न त म यहाँ आएको होइन नि त, म मेरो लागि गर्न आएको हो नि त।
हजुर हजुर।
मेरो इच्छाले म कुनै काम गर्दैछु भने त्यो गाह्रो पनि सहनु पर्यो, खुसी पनि सहनु पर्यो, त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। हजुरलाई चाहिँ अहिलेको यो यङ जेनेरेसनमा यङ जोसहरू आउँदाखेरि चाहिँ कस्तो आभास हुन्छ हजुरलाई?
एकदम खुसी हुन्छ नि, झन् भनौँ न कति राम्रो काम गर्ने मान्छेहरू आइरहेछन् नि त।
हजुर
यसले चाहिँ के हुन्छ भने समग्र रूपमा नेपाली चलचित्रलाई नै माथि उठाउने काम गर्छ।
हजुर हजुर
त्यस्तो मान्छेहरू आउँदा त जो कोही पनि खुसी हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। जस्तै जति पनि नेपाली इन्डस्ट्री चल्नु भनेको त सबैजना एक्टरहरूको लागि, सबैजना नयाँ आउने र पछि आउनेहरूलाई पनि सजिलो हुन्छ। र नेपाल के अरे यो फिल्म इन्डस्ट्री चाहिँ तपाईँले अहिले नै चेन्ज गर्नुपर्ने एउटा कुराहरू के देख्नुहुन्छ त्यसमा? लाइक त्यसले गर्दा चाहिँ राम्रो होस् पछि गएर एक्टरहरूलाई पनि इन्डस्ट्रीलाई पनि।
अब धेरै कुराहरू छन्, यो खास गरी यो हाम्रो हातमा नभएको, व्यक्तिले चेन्ज गर्न नसक्ने कुराहरू छन् क्या।
हजुर
विशेष गरी सरकारले सोच्न पर्ने कुराहरू छन्। जस्तो इन्डियामा चलचित्रलाई सरकारले कसरी हेर्छ, यहाँ कसरी हेर्छ भन्ने कुरा। जस्तो कति देश, जस्तो युरोप सहरहरू चलचित्रका कारणले
हजुर
हजुर।
विकसित भएका सहरहरू हुन् के।
हजुर
त्यहाँ चाहिँ कुनै हलिउडको चलचित्र सुटिङ गर्न आयो, मान्छेले देखे, त्यसपछि मान्छेहरू त्यहाँ घुम्न जाउँ भनेर टुरिज्म बढ्यो।
हजुर
नेपालको हिसाबले हाम्रो नेपालमा यति धेरै ठाउँहरू छ, सरकारले पोलिसी ल्यायो भने, अस्ति एउटा कार्यक्रम थियो, छोरीलाई अवार्ड दिने कार्यक्रममा म गएको थिएँ, त्यो पर्यटन बोर्डमा एकजना सरले, थपलिया सरले बोल्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो अब चाहिँ हामी त्यसतर्फ लाग्छौँ, किनभने हाम्रो चिजहरू विदेशमा लगेर हाम्रो सिनेमाहरू उनीहरूलाई देखाउन सक्यौँ भने यो ठाउँ कहाँ हो भनेर पक्कै सोध्छ। सोधिसकेपछि 100जनाले हेर्छन् भनेदेखि 10जना मान्छे त आउलान् नि, अथवा 5जना
हजुर
त्यही त्यही।
मान्छे त आउलान् नि, उनीहरूको 5जनाको अर्को 5जना साथी आउलान् नि।
हजुर हजुर
त्यसले गर्दा देश विकास पनि हुन्छ र चलचित्रको पनि विकास हुन्छ जस्तो लाग्छ मलाई। व्यक्तिले विकास गर्ने चिज त, व्यक्तिहरूले गर्ने विकास कुरा त त्यही अघि हामीले भनेको आफू कामप्रति इमान्दार चाहिँ हुनु पर्यो। बाँकी त अब इन्डस्ट्रीलाई नै बदल्ने कुरा त सरकारको हातमा छ।
हजुर हजुर
त्यही त। जस्तै अब फिल्महरू यहीँ पनि कति कथाहरू लुकेको छ नि त नेपालमा, त्यो चिजहरू चाहिँ मेकरहरूले निकाल्न नसकेको हो।
त्यही अघि नै उद्देश्यको कुरामा आइन्छ। जस्तो हामीले भन्ने के दर्शकलाई, हामीले भन्ने के र देखाउने के भन्ने कुरा हुन्छ क्या।
हजुर।
हामीले देखाउन चाहेको टार्गेट अडियन्सको भन्ने कुरा पनि हुन्छ। अब हामी ए भन्ने बेला चाहिँ ए हलिउडको फिल्मले यसो गर्यो, बलिउडको फिल्मले भन्ने बेला यसो गर्यो भन्ने, तर नगर्ने हुँदैन।
हजुर हजुर।
कथा हामीभित्रै छन् धेरै होइन, हामीसँग चाहिँ यति धेरै छ यार, 4 जात 36 वर्ण भनेको छ होइन, फरक फरक कल्चरहरू छन्, फरक फरक कला संस्कृतिहरू छन्, त्यसमै बनायो भने पनि इनफ स्टोरीहरू छन् जस्तो लाग्छ।
हजुर।
अब त्यो चाहिँ मेकरमै भर पर्छ, कोही मेकरलाई के गर्न मन लाग्छ भन्ने कुरा चाहिँ हो। तर सकेसम्म चाहिँ पछिल्लो समय चाहिँ, पहिला एउटा समय थियो हिन्दी फिल्मको सिडी ल्यायो, कपी गर्यो, फिल्म गर्यो, तर अहिले कमसेकम त्यस्तो छैन। कमसेकम यहीँको स्टोरीहरू आइरहेछन्, चाहे सुकुम्बासीको कथा होस्, चाहे गुरुङको कथा होस्, राईको कथा होस्, लिम्बूको, बाहुनको, जसको कथा होस्, तामाङको कथा होस्, कमसेकम हाम्रो समाजको कथाहरू पछिल्लो समय चाहिँ आइरहेछन्।
हजुर। त्यही त, हामी जति पनि साउथमा पनि हेर्छौँ नि, मेन हिरोहरू ऊहरू पनि क्या पुरा लुङ्गी लाएर ऊ गरेर हुन्छ नि त, अनि कस्तो मजाले त्यहाँको कल्चरहरू देखाइरहेको हुन्छ कि त्यो पनि।
हजुर। जस्तो अहिले म रिल्समा हेरिरहँदाखेरि जस्तो रिल चलाउँदै जाँदा हेर्दै जाँदाखेरि इन्डियातिर त्यो आजकल खाना पस्किने सिस्टम ठ्याक्कै नेपालको जस्तो भएछ क्या, त्यो खुसी लाग्छ।
हजुर हजुर हजुर।
किनभने जस्तो कचौरामा ठ्याक्क क्या त्यो
कस्तो कस्तो? ए हजुर हजुर, ए अच्छा अच्छा,
थकाली
थकाली खाना भनेर नेपाली जस्तो थियो।
ए हजुर हजुर,
हजुर।
आजकल इन्डियन धेरै ठुल्ठुला रेस्टुरेन्टहरूले त्यो युज गर्न थालेछन् होइन।
ए ए
मोमो भन्न साथ नेपालको भन्ने छ नि त।
नेपाल, हजुर हजुर
जस्तो आजकल सानो सानो बच्चाहरू जसले चाहिँ साउथ इन्डियन मुभी हेरिरहेको हुन्छ उसलाई दम बिरयानी थाहा हुन्छ, रायता थाहा हुन्छ होइन, सबै कुरा थाहा हुन्छ नि, त्यहाँको खानेकुराहरू थाहा हुन्छ।
हजुर हजुर,
भने जस्तै बिस्तारै बिस्तारै यो त इन्डिया छिमेकी भएको कारणले भयो, तर बिस्तारै बिस्तारै सबैतिर हाम्रो खानादेखि लिएर ढेँडोदेखि लिएर सबै कुरा चाहिँ फेमस भयो भने मान्छेहरू आकर्षित हुन्छन्, देश पनि विकास हुन्छ, सिनेमाको पनि विकास हुन्छ।
अच्छा
त्यसको माध्यम चाहिँ सिनेमा नै हो
हजुर हजुर।
हजुर,
जस्तो लाग्छ।
सबै कुरा रिफ्लेक्ट गर्ने त एज अ सिनेमाले चाँडो गर्यो।
ए
सिनेमाले, एकदम सिनेमाले। ए पुवा मलाई थाहा थिएन नि त साउथ इन्डियामा होइन, पुवा भन्यो
हजुर हजुर।
हजुर
होइन, त्यहाँको धेरै डिसहरू छन् नि त, के साम्बा होइन, के के हामीले साउथ इन्डियन फिल्म हेरेर थाहा भएको हो नि त
हजुर हजुर हजुर,
हजुर हजुर।
होइन। डोसा दिन्न भन्न थालियो होइन, भनेको
हजुर हजुर,
हजुर हजुर।
त्यो हरेक कुरा भयो। जसरी पिज्जा फेमस भयो त्यसरी नै हाम्रो मोमो, ढेँडो होइन, भात तरकारी साउथमा त छँदैछ, त्यसै गरी फेमस हुनुपर्छ। त्यो फेमस हुनु भनेको हाम्रो संस्कृति फेमस हुनु हो। त्यो सँगसँगै फेरि क्षमता चाहियो है, एक्टिङ क्षमता र पर्फर्मेन्स क्षमता चाहिँ भएन
हजुर।
हजुर हजुर,
भने चाहिँ होइन। कति फिल्महरूले गरि पनि रहेका छन्, बिस्तारै हुन्छ। यसलाई चाहिँ मैले विकासकै गतिमा देखिरहेको छु। यो चाहिँ माइनसभन्दा नि प्लसतिरै अगाडि बढिरहेछ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। अनि हजुरले त्यो खानाकै कुरा गर्दाखेरि बर्फी फिल्म गराउनु हुँदाखेरि चाहिँ त्यो उहाँ चाहिँ खाना कस्तो दिनुभएको थियो तपाईँलाई?
अब इन्डियन भएपछि त्यही त हो नि, इन्डियामा मुम्बईमा एभाइलेबल हुने त्यही बिरयानी, त्यहीँको चिजहरू धेरै जसो सुटिङमा त्यही खाना उनीहरूले खाने, हाम्रो नेपाली जस्तै हो, दाल भात तरकारी मासु माछा त्यस्तै खालको हो।
ए।
अब त्यही हो, उनीहरू अलि ठुलो प्रोजेक्ट भएको हुनाले त्यहाँ मेस तिनवटा राख्थ्यो होला, मेन कलाकारहरूलाई छुट्टै, लाइट मेनहरूलाई छुट्टै, स्पोर्टहरूलाई छुट्टै, भनेको टेक्निकललाई छुट्टै,
ए
हजुर।
त्यस्तो हुन्छ। हाम्रो यहाँ एउटै खाने त त्यही कुरा हो हुन चाहिँ।
त्यही त्यही
यहाँ चाहिँ सबैजना एकै ठाउँमा खान्छन्।
अब होइन, कति कति सिनेमाले फरक पनि गर्छ, कतिले एकै ठाउँमा। त्यो ठुलो कुरा होइन, सँगै खानु पनि ठुलो कुरा होइन, किनभने सबैले गरेको काम हो।
त्यही त्यही
एउटा स्पोर्ट बोय पनि मान्छे हो, यो गलत चाहिँ छ क्या यो
हजुर हजुर।
हजुर हजुर,
हामीसँग एउटा जबसम्म त्यो हट्दैन। जस्तो फोहोर उठाउने चाहिँ सानो मान्छे, जसले सफा गरिदियो त्यो चाहिँ सानो मान्छे, हामी फोहोर गर्ने चाहिँ ठुलो मान्छे हो त
हजुर।
हजुर
होइन नि त।
होइन होइन हजुर।
हजुर,
हाम्रो यहाँ चाहिँ त्यो छ, जबसम्म त्यो त्यस्तो सोच्ने कुरा पनि गएन भने पनि फेरि अगाडि बढ्नलाई चाहिँ गाह्रै छ जस्तो लाग्छ।
त्यही त्यही,
हजुर हजुर हजुर। अनि हजुरको नर्मल दिनचर्या चाहिँ सुटिङ बाहेकको चाहिँ कसरी बिताउनुहुन्छ?
सुटिङ भएन भने मेरो क्लास हुन्छ, वर्कसपहरू हुन्छ,
ए हजुर हजुर हजुर,
ए।
अनि भएन भने त्यही साथीभाइहरूसँग डिस्कस, कुनै कामको लागि डिस्कस भइरहन्छ। कहिलेकाहीँ भएन भने पनि त्यत्तिकै चिया गफहरू भइरहन्छ। भएन आज केही पनि छैन भने पछिल्लो समय चाहिँ म धेरै जसो घरमै बसेर सिनेमाहरू हेर्छु, किताबहरू पढ्छु, किताबभन्दा पनि धेरै सिनेमाहरू हेरिरहेको हुन्छु,
हजुर।
ए अच्छा,
अनि कति सिरियलहरू पनि हेरिरहेको हुन्छु म, अनि रियालिटी सोहरू हेर्छु। त्यसै गरी अनि छोरीलाई स्कुल पुर्यायो ल्यायो, त्यस्तै त्यस्तै हो, त्यस्तै त्यस्तै भइरहेछ।
हजुर हजुर। हजुरले काम गरिन्जेल भएको छैन अहिले 25 वर्ष जति भन्नुभयो, हजुरको प्राउडेस्ट मोमेन्ट आफ्नो फ्यामिलीलाई दिनुभएको चाहिँ कुन चाहिँ छ तपाईँले?
त्यस्तो छैन भाइ, मैले अब के हिसाबले भन्ने कुरा हो। आर्थिक हिसाबले चाहिँ मैले ल ढ्याङ तिम्रो लागि घर, तिम्रो लागि गाडी भनेर दिन सकेको छैन, नत्र मैले आजसम्म परिवारलाई नराम्रो हुने कामै गरेको छैन।
हजुर।
त्यही भएर उनीहरू स्याड हुनुपर्ने पनि कारणै छैन, किनभने म हरेक दिन काम गरिरहेको छु, सबै परिवारकै लागि भनेर काम गरिरहेको हो, अनि उनीहरू पनि परिवारकै लागि भनेर काम गरिरहेको हो, ताकि उनीहरूले चाहिँ फेरि मेरा लागि भनेर गरेका होइनन्, सबै भनेको आफ्ना लागि भनेर उनीहरूले पनि मलाई सोचेर गरेका हुन्। त्यो हुनाले सबै काम राम्रैकै लागि गरिरहेको छु जस्तो लाग्छ।
हजुर हजुर। अहिले सबैजना यतै हुनुहुन्छ कि के गर्नुहुन्छ?
लगभग सबैजना यतै काठमाडौँतिरै हो हाम्रो फ्यामिली।
ए।
जस्तै तपाईँ अब 25 वर्ष भयो एक्टिङ फिल्डमा हुनुहुन्छ, त्यत्रो मुभी पनि 32 एक्टिङ फिल्ड, हजुर हजुर।
होइन, एक्टिङ फिल्डमा त 32 वर्ष भयो भाइ। एक्टिङ फिल्डमा चाहिँ
त्यही त, अनि यत्रो भयो, अनि मुभीहरू त्यत्रो गर्नुभयो, अनि अवार्डको कुरामा चाहिँ अलिक पछाडि देखिन्छ नि, के त्यो चाहिँ के रिजन रहेछ खासमा तपाईँलाई चाहिँ?
यो अस्ति त्यही के अरे क्रिटिक्स अवार्डमा जाने बेलामा पनि सबैले मलाई यो कुराहरू सोध्दै थिए।
हजुर।
जस्तो एउटा कुरा मैले भने पनि, जस्तो अस्ति सरकारले राष्ट्रिय चलचित्र विकास बोर्ड मार्फत त्यो अवार्ड बाँड्यो नि त, अनि कति त्यही वर्षको चलचित्रको अवार्डहरू पनि आए, कति अवार्डका नाममा अवार्ड पनि बाँडिए। अनि मेरो खराब बानी के भन्छ भने, म भनसुन गरेर मेरो कामको मूल्याङ्कन गरेर दिए भने दिए, म फर्म भरेर अवार्ड लिने पक्षमा छुइनँ। मलाई अवार्ड चाहियो भनेर त्यो भनेको सम्मान हो, सम्मान अरूले गर्ने। मैले भनेर पाएको अवार्डको मलाई सम्मान हुँदैन। एक दिन देखाउनका लागि ल मैले अवार्ड पाएँ भने कङ्ग्रेचुलेसन 600जनाले भन्लान्, तर त्यसपछि के त त्यो अवार्डलाई मैले सिटी लाएर खान मिल्दैन। मेन कुरा त्यो पनि होला, अब थाहा छैन। अब अर्को सँगसँगै म अर्को गल्ती नि स्वीकार्छु, मेरो क्षमता नभएर नि होला फेरि, किनभने मैले मेरो क्षमता अवार्ड पाउने क्षमता नभएर नदिएको पनि हुनसक्छ, किनभने मैले अरूलाई गलत भन्ने कुरा पनि होइन। त्यो दुईवटा मध्ये एउटा चाहिँ हो, एउटा म भनसुन गर्न सक्दिनँ, अर्को मेरो क्षमता भएन कि सायद क्षमता नभएर हो कि, त्यो पनि हुनसक्छ।
अवार्ड पैसामा चलखेल चाहिँ हुन्छ कि हुँदैन इन्डस्ट्रीमा?
हजुर,
पैसामा चलखेल चाहिँ हुन्छ कि हुँदैन?
मजाले हुन्छ नि भाइ, किन चलखेल नहुने। होइन, कति अवार्डहरू छन्, जस्तो यो क्रिटिक्स अवार्ड, मैले अहिलेसम्म थाहा पाएको चाहिँ क्रिटिक्स अवार्ड चाहिँ त्यसमा चलखेल हुँदैन, उनीहरू आफै बसेर, अनि उनीहरूले आवेदन पनि माग्दैन। सबभन्दा ठुलो कुरा चाहिँ उनीहरूले कसलाई दिँदैछ, कुन फिल्म हेर्दैछ भन्ने उनीहरूलाई पनि थाहा हुँदैन।
ए हजुर।
त्यस कारण उनीहरू हलमा चलेको बेला उनीहरू हलमै गएर हेरिरहेको हुन्छन् होइन, सबै कुरा बुझिरहेको हुन्छ, त्यो यसरी जान्छन्। नत्र विकास बोर्ड होस् चाहे जेसुकै बोर्ड होस्, अब डाइरेक्ट नगद नलिएलान्, खाजा सहयोग गरेर खोइ के गरेर के हिसाबले लिनेहरू टन्नै छन्।
हजुर।
फेरि राम्रो गरेर पाउनेहरू पनि छन्, यो अर्थमा सबैले फेरि खराब गरेर होइन है, राम्रो गरेर पाउनेहरू पनि छन् फेरि राम्रो गरेर, किनभने यसलाई नदी त धरै पाइँदैन भन्नेहरू पनि छन्। किनभने कुनै फिल्म हिटै मजाले हिट भयो तर लिड आर्टिस्ट छ भने त उसलाई दिनै पऱ्यो नि त, फेरि लाज हुन्छ नि त, त्यो
हजुर हजुर।
हजुर हजुर
हिसाबले दिनेछन्। होइन यसले काम चाहिँ राम्रो गर्छ, यसको फिल्म नै हिट भयो, यसलाई चाहिँ नदिउँ भन्नेहरू पनि छन्। कुरा त्यो हो। अवार्डले केही हुँदैन, जनता मेरो अवार्ड हो जस्तो लाग्छ मेन चाहिँ।
हजुर
जनताले मन पराइरहनु भएको छ, दर्शकले जहाँ जाँदा पनि कुनै न कुनै क्यारेक्टरको, कोहीले कुन क्यारेक्टरको कुरा गर्नुहुन्छ, कसैले कुन क्यारेक्टरको कुरा गर्नुहुन्छ, त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ
अच्छा अच्छा।
हजुर हजुर हजुर।
मेन चाहिँ।
हजुरलाई यो काम गरिराख्दाखेरि कहिलेकाहीँ कुनै टाइम आएर चाहिँ तपाईँले यो एक्टिङ फिल्डमा छोड्छु जस्तो टाइपको चाहिँ कहिले भएन? भएन, निरन्तर लागिरहनु भयो।
आजसम्म भएको छैन, अब लाग्दैन, अब हुँदैन, अब एकैचोटि माथि जाने बेला होला, नत्र हुँदैन। किनभने दुःख जति दुःख भनौँ न, मेहनत गर्नुपर्ने गरियो होइन, क्यारेक्टरको लागि मेहनत त जहिले नै गरिरहनुपर्छ, तर त्यो खालको मेहनत त पर्दैन नि त अब।
ए, हजुर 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 हजुर।
त्यो कारणले सायद पछि हट्नुपर्ने कारण आउँदैन होला जस्तो लाग्छ मलाई।
अच्छा अच्छा।
आउँदैन होला, पहिला पनि थिएन।
पहिला पनि थिएन भनौँ न।
जस्तै सुरुमा तपाईँ कलाकारी क्षेत्रमा लाग्छु भन्दाखेरि बुवा मुवाले के भन्नुभएको थियो तपाईँले त्यतिखेर?
यस्तो अहिले चाहिँ कलाकारितामा लाग्छु भन्दा खेल ल गर भन्ने हो, त्यति बेला त कलाकार बन्छु भन्दा त यो बिग्रियो भन्ने नै थियो सबैको। मेरो फ्यामिलीको कुरा गर्नुपर्दा नि मेरो फ्यामिलीहरूले नराम्रै सोच्थे। अहिले पनि कति मान्छेहरू छन्, ए कलाकारितामा लागेर विदेश अमेरिका बस्या भए, कता बस्या भए, होइन घरमै बस्या भए भन्नेहरू पनि छन्।
तर पछिल्लो चरण उनीहरूले भनौँ न मेरै ठाउँमा जाँदा हेटौँडाकै कुरा गर्न जाँदा नि मान्छेले गयो, गइसकेपछि गाउँमै चिया पसलतिर ए भोले साहब बुढा नि घर यहीँ हो भनेर सोद्धा रहेछन्। अनि कता के बिस्तारै न्युजहरू आउनु थालेपछि सुन्न थालिसकेपछि अब बल्ल लाग्न थाल्यो, ए अर्बपति त छौँ हामी, तर हाम्रो घर सोध्दैनन् होइन, त्यसले त घर पनि बनाएन, जग्गा मात्रै छ त्यहाँ, सोध्छन् नि त भन्ने कुराले चाहिँ अलिकति खुसी लाग्ने चाहिँ त्यही कुरा हो।
हजुर। हजुर, हजुर। हजुर, हजुर।
मेन बाँच्नलाई सिधै नढाँटी भन्नु, इमान्दारीपूर्वक भन्नु, बाँच्नलाई हेल्प हुने कुरै यही हो। किनभने दर्शकले माया गरिरहनु भएको छ।
हजुर हजुर
अनि अहिलेसम्म नराम्रो गर्नु परेन छैन, नराम्रो गर्ने व्यवहार पनि गरिएन, त्यसकारण आनन्दको जीवन बाँचिया छ, त्यो चाहिँ राम्रो कुरा हो जस्तो लाग्छ मलाई।
हजुर हजुर। हजुरलाई बाहिर जाने सोच पनि कहिले आएन त्यसो भए?
बाहिर जाने नि म धेरै देश 17-18 देश गएर आइसकेँ, फेरि पनि पाएँ भने जान्छु, तर घुम्नलाई अथवा पर्फर्मेन्स गर्नलाई,
ए
हजुर, हजुर।
हजुर हजुर
तर बस्नलाई चाहिँ जान्न भाइ। अब यतिको उमेर यहीँ छु भने त्यहाँ गएर मैले केही गर्नु छैन, त्यहाँ गएर म यदि राष्ट्रपति दिन्छन् भने चाहिँ गयो भने जानु नत्र किन जानु होइन, साँच्चै भनेको।
हजुर हजुर
किनभने काम गर्नलाई यहाँ गरिराखिया छ होइन।
हजुर
ल यहाँ कामै भएन भने एउटा नाटकमा डायलग थियो कि काहीँ बिकिएन भने जाने ठाउँ त त्यही हो भने हेटौँडा गइन्छ, त्यहाँ आफ्नो जग्गा छँदैछ, गरेर बाँच्न सकिन्छ क्या,
हजुर हजुर हजुर।
त्यो जस्तो लाग्छ क्या मलाई। त्यो मान्छे बाहिर जाने भनेको किनभने चाहना बढी, आकाङ्क्षा बढी भएर हो। बाहिर जाँदाखेरि मान्छेले होलान् कतिले राम्रो कमाइरहेका पनि होलान्, कति बाध्यताले पनि जानु परेको हुन्छ। फेरि यो नसोचौँ कि बाहिर जाने चाहिँ सबै फेरि देखाउनका लागि गए भन्ने पनि होइन, तर बाहिर गएर काम गर्नेहरूले कहिल्यै भाँडा माझिरहेको फोटो एक दुई बाहेकले हाल्छन् त हाल्दैनन् नि, ए समुद्रमा ट्याक्क गाडी अगाडि मात्रै हाल्ने भनेको त्यो भनेको उयो हामीले सिनेमामा देखाएको जस्तो हो नि त।
हजुर, हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
एकदम, एकदम।
जस बाहिर आफ्नो उस पर्फर्मेन्सको लागि बाहिरतिर चाहिँ जानुभयो।
जाने गइराखेको छ, थुप्रै वर्ष भइसक्यो लगभग। म फर्स्ट मेरो विदेश यात्रा इन्डिया बाहेक है, फर्स्ट
हजुर
हजुर, हजुर।
मेरो इन्डिया यात्रा 2059 सालबाट विदेश यात्रा सुरु भएको हो, डेनमार्कबाट सुरु गरेँ, लगभग धेरै
हजुर। ए
हजुर, हजुर।
देश गइसकेँ
ए हजुर, अडियन्सहरूसँग कतिको इन्टरेक्ट गर्नुहुन्छ?
विदेशमा।
हजुर
अब दुई तिनवटा कुरा हुन्छ है। अब म पछिल्लो समय जाँदा चाहिँ राम्रै चिन्छन्, किनभने फिल्मका कारणले
हजुर, हजुर।
हजुर हजुर
होइन। पहिला पहिला नाटक लिएर जाँदा चाहिँ जतिले नाटक हेरे त्यतिले मात्रै चिन्ने हो, सिधा कुरा प्रष्ट विचार।
हजुर, हजुर।
हजुर।
अनि विदेशीसँग इन्टरेक्ट गर्नलाई त त्यस्तो धेरै दामी अङ्ग्रेजी पनि छैन मेरो
हजुर।
ए
होइन, अलिअलि कुराकानी हुन्छ, त्यही हो।
ए नेपाल बाहिर बसिरहनु भएको नेपालीहरूले कतिको साथ दिँदा, सपोर्ट दिँदो रहेछ नि त नेपाली इन्डस्ट्रीको मान्छेहरू?
साथ दिनुभएको छ उहाँहरूले, दुःख दिएर यो कलाकारिता क्षेत्रलाई मात्रै होइन कि सामाजिक क्षेत्रलाई हरेक दुःख पर्दाखेरि सकि नसकी उहाँहरूले, किनभने उहाँहरू त्यहाँ मेहनत गरिरहनु भएको छ, पसिना बगाइरहनु भएको छ, त्यसको बावजुद पनि कला संस्कृति साहित्यदेखि लिएर दुःख गरिब पीडा जस्तो बेला पनि सहयोग गरिरहनु भएको छ। उहाँहरूले त एकदम राम्रो हिसाबले हेरिरहनु भएको छ।
जस्तै यहाँ अब नेटफ्लिक्स, एमाजोनहरू एभाइलेबल हुँदैन, हाल्न पनि अलि गाह्रै छ नि त। त्यस्तोलाई लिएर चाहिँ तपाईँलाई के लाग्छ, यहाँ पनि एउटा त्यस्तो मजाको प्लेटफर्म भइदिए हुन्छ जस्तो लाग्दैन हजुरलाई?
त्यस्तो भयो भने त मजाले चल्छ होला जस्तो लाग्छ नि मलाई नि, चल्छ होला जस्तो लाग्छ। अब कतिको छ क्यारे नि के सिनेमा घर एप के के छ छन चाहिँ।
हजुर, हजुर।
अब यो फेरि हाम्रो नेपालीको बानी चाहिँ फेरि एउटा कुरा भन्नुपर्छ, विदेशी जस्तो भए पनि राम्रो। पहिला पहिला के हुन्थ्यो भने यो पढ्दै पढाइ छैन भने खैरे आयो भनिसकेपछि त्यसले त्यो चाहिँ जान्ने होला क्या, त्यो चाहिँ बुझ्ने होला भन्ने जस्तो त्यो चाहिँ प्रभाव छँदैछ।
हजुर, हजुर।
विदेशी चाहिँ जस्तो भए पनि राम्रो, अनि हाम्रो यहाँ चाहिँ नराम्रो भन्ने प्रवृत्ति पनि छ होइन। कहिलेकाहीँ जस्तो नेपाली सिनेमा पनि राम्रा राम्रा सिनेमाहरू छन् नि त, 100वटा भन्दा कमसेकम 50वटा त राम्रा छन् नि त भन्ने कुरा त्यो हिसाबले हो।
हजुर।
बनायो भने चल्छ होला, कोसिस पनि गरिरहनु भएको होला, अब मैले सक्ने कुरा आएन होइन।
हजुर हजुर। एज अ अडियन्सलाई भन्न चाहनु, तपाईँको कुन चाहिँ मुभी चाहिँ सबैजनाले हेर्दोस् जस्तो फिल हुन्छ तपाईँलाई?
मेरो हरेक मुभी हेरिदिनुहोस् होइन, युट्युबमा पनि टन्नै छन् त्यो मुभीहरू हेरिदिनुहोस्, अनि आउने मुभीहरू पनि हलमा गएर हेरिदिनुहोस्, अनि हलमा भ्याउनु भएन भने युट्युबमा गएर हेरिदिनुहोस्, सबै मुभीहरू हेरिदिनुहोस् भन्छु म त,
हजुर, हजुर।
माया गरिदिनुहोस् उहाँलाई होइन।
एकदम माया गरिदिनुहोस्, त्यही हो।
हजुर। अनि जस्तै बाहिरको एक्टर उहाँ रणवीर कपुरसँग काम गर्नुभयो, उहाँ चाहिँ कस्तो हुनुहुँदो रहेछ सायद?
होइन, हामी जस्तै हो रणवीर कपुर। जस्तो रणवीर कपुर भनेपछि हो स्टार, संसारले हेर्दाखेरि स्टारै हो। जस्तो हामीलाई पनि साधारण अडियन्सले हेर्दाखेरि यो त भन्ने होला, तर मेन कुरा उहाँको गुण राम्रो छ। किनभने उहाँ चाहिँ मैले गर्दाखेरि को एक्टरलाई सपोर्ट गर्ने खालको हुनुहुन्छ। कामलाई सबभन्दा ठुलो कुरा, जसले कामलाई माया गर्छ त्यसले सबैलाई माया गर्छ, यति कुरा हो।
नमस्ते सर।
हस्, धन्यवाद।
आइदिनु भयो।
हस्।
जस्ट एक वचनमा उ गर्दाखेरि आइदिनु भयो यहाँसम्म, एकदम खुसी।
अमिताभ बच्चन त होइन नि त, एक वचन।
होइन, अमिताभ बच्चनै नभए पनि जस अब हुन्छ नि, जहिले उमा देखेर अलिकति एकदम के अरे कामलाई मन पराइरहेको मान्छे हो। मैले चाहिँ सिरियसली भन्नुपर्दा हजुरको अनि यसरी गफ गर्नु पाउँदा एकदम खुसी लाग्यो सर।
धेरै धेरै धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
चाहिँ मोबी जिल्लाबाट
मुगु?
मोबी जिल्लाबाट एउटा सानो इयरबड्स आएको छ। त्यसमा चाहिँ तपाईँले रिपेयरदेखि लिएर पार्ट्सहरू सबै पाउँछ त्यता। रिपेयरको लागि ट्रेनिङ पनि दिनुहुन्छ उहाँहरूले। सेकेन्ड ह्यान्ड मोबाइल पनि पाउँछ त्यता।
ए, कहाँ हो यो?
यो न्यु रोड।
न्यु रोडमा। ल धन्यवाद। भाइहरूसँग आएर मैले छोटो गफ गरेको छु। यदि यहाँहरूलाई हेर्न मन लाग्छ भने युट्युब च्यानलमा गएर हेरिदिनु होला। मन लाग्दैन भने नि हेर्नु नि यार, के जान्छ।